त सिक्किमबाट त आएन रहेछ नि त। अब तपाईँहरूको निकाल्नुहोस् र लु, अब छलफलमा जाउँ।
यो यस्तोमा जोडेन भने चाहिँ दाजु कस्तो हुन्छ भने नि, हाम्रो चाहिँ एउटा कुरो कसैलाई पनि अप्ठ्यारो नलागोस् है, कस्तो भने हाम्रो बाङ्गाहरूलाई पनि थाहा भएकै कुरा हो होइन।
बाहिर आउँछ नि त।
अब जस्तो हराइएको छ नि, एक ठाउँदेखि अर्को ठाउँमा गइएको हुन्छ नि त। अब ती दाजुभाइहरू पछि आएर जोडिनु खोज्दाखेरि एउटा धर्म सङ्कट आउँदो रहेछ क्या, कसरी चाहिँ हराएको त, जागिर खाएर उतै बसोबास गरेको हो कि अथवा गाउँबाट पलायन हुने कारणहरू हुन्छ नि त, जस्तो त्यो रिजनहरू हुन्छ नि त, त्यो रिजन के थियो त?
पक्का पक्का हुन्छ हुन्छ।
अब त्यो पछि गएर त्यो रिजनले हामीलाई अब वंशावलीमा हालिसकेपछि अब थाहा नभइकन हालियो, अनि पछि गएर कसैले भन्छ यो फलाना मान्छे त यस्तो भएर यस्तो भएको छ, तिमीले वंशावलीमा कसरी जोडिस् भन्यो भने त फेरि वंशावलीमा जोड्ने मान्छेहरू त्यो समस्यामा आयो नि त। अनि जो जो जोडिने उहाँहरू चाहिँ प्रत्यक्ष आएर हामी चाहिँ यस्तो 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 भनेर उहाँहरूले भनिदिँदाखेरि चाहिँ जोड्ने मान्छेहरूलाई सजिलो हुन्छ र जोडिने मान्छेलाई पनि पछि कुनै अप्ठ्यारो आउँदैन क्या।
यो नामको छ।
यो त भेरिफिकेसन त राम्ररी हुनुपर्छ जस्तो लाग्छ लामा, हो कि होइन भन्नु त? त्यही भएर उहाँहरूले पनि हो है हामी यस्तो हामीलाई जोड्नुपर्छ, हामी यसको हकदार हो,
यो ए अलिकति।
23मा आउनु
हामी पनि तिमीहरूकै खुन हो, हामी यही खुन हो, हामी यो यो कारणले हामी यहाँनिर समावेश हुन पाउनुपर्छ भन्ने मान्छे आउनु पऱ्यो नि त।
त्यो
अब हामीले बाहिर बाहिरबाट कलेक्सन नाम डिटेलहरू टिपेर लिएर यहाँ जोड्नु भनेको त भोलि एउटाले अलिक बुझेको मान्छेले फ्याट्ट भनिदिएला, यस्तो भएको मान्छे तिमीले वंशावलीमा कसरी हालिस् भन्दाखेरि फेरि अनि त्यहाँदेखि एउटा क्वेसन मार्क आउँछ नि त हामीलाई।
उहाँ तपाईँहरू एउटै उसमा हो, गाउँमा हो कि अलग अलग?
हामी एक दुईजना अलगै हो, उहाँ
हामी दुईजना आजै भेटेको।
ए
आजै भइबस्थ्यो।
फोन चाहिँ 3 वर्ष भयो होला भन्नु भएको कि भेट चाहिँ आज मात्रै भएको।
फोनमा चाहिँ बात भएको तर आजै भेटेको। उहाँ भाइको चाहिँ घरमा म गएको तर भाइसित भेटेको थिएन रहेछ।
ए
म ड्युटीमै थिएँ त्यतिखेर, घरमा चाहिँ गएको छ।
घर चाहिँ गएको
दार्जिलिङ तपाईँ कुन गाउँ अरे भाइ?
हामी सिटौँ।
सिटो दार्जिलिङ तपाईँ
पोखरेबुङ।
उहाँ पोखरेबुङ।
पोखरी?
पोखरेबुङ।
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 ए पोखरेबुङ।
हामी चाहिँ सिटोङ वान अहिले सिलगढी पुगेपछि त जति पनि गाडी छ नि त्यसको ब्याक साइडमा लेखिरहेको छ सबै मिस्टर सिटोङ, मिस्टर सिटोङ लेखिरहेको हुन्छ।
धेरै धेरै राई भाषावाला पोखरेबुङ
पोखरेबुङ चाहिँ लेप्चा भाषामा त बाँसघारी, ठुलो बाँस हुने ठाउँ
ए
के भनेर
लेप्चा भाषामा ठुलो बाँस हुने जग्गा भनेको।
के पास हुने ठाउँ?
बाँस बाँस बाँस।
बाँसघारी लेप्चा भाषामा, लेप्चा भाषाबाट चाहिँ त्यो
ए बाँस हुने ठाउँ। ए ए
दार्जिलिङमा बेसी लेप्चा भाषा छ नि, जस्तै खरसाङ भन्छ, खरसाङ
तपाईँको मोबाइल दिनुहोस् त मलाई।
लेप्चा भाषा भन्ने चाहिँ के
भनेको
तपाईँले जति हालेको
लेप्चा जाति होइन,
शेर्पा हो कि
लेप्चा अर्कै हुन्छ, लेप्चा अर्कै हुन्छ,
लेप्चा छुट्टै हो, लेप्चा छुट्टै हो,
त्यहाँ क्यामेरा निकाल्नुहोस् त।
दार्जिलिङमा चाहिँ लेप्चा अर्कै,
ए
तर धर्म चाहिँ उनीहरूको बुद्धिस्ट नै रहेछ
राई लिम्बूकै उसमा होइन के हो?
होइन? अलग अलगै हो, बुद्धिस्ट उनीहरू, बुद्धिस्ट हो, लेप्चाहरू बुद्धिस्ट हो।
उनीहरू बुद्धिस्ट हो।
अब यहाँ हाम्रो नेपालको यो कन्याम फेकल के छ लेप्चामा
लेप्चाहरू चाहिँ ओरिजिनली दार्जिलिङको हो, उनीहरू
ए
हो, त्यहीँबाट त्यहाँ माइग्रेट भएर उहाँहरू त्यहाँ आउनु भएको छ।
चाहिँ छेउ एकदम दार्जिलिङ।
अगाडिको त बाजेको नाम के छ त्यहाँ हेर्नुहोस् त।
मन्दिर अहिले चाहिँ छ कि त 16 वर्षमा
मान्दी।
तपाईँसँग कुरा
अब अहिलेको म
तपाईँको
गर्दाखेरि नै मैले लेख्दै गर्दा
चाहिँ जाबरधनमा तपाईँलाई जोडिएको त्यहाँनिर, जाबरधनमा
जाबरधन,
गरेको गरेको
जोडिएको छु।
जाबरधनदेखिको फेरि मान्दिर जस्तो
मान्दी।
यो चाहिँ उहाँको
ठ्याक्कै यसो हो त।
बाजे, मेरो बाजेदेखिको अझै बराजु।
अहिले पनि उता तर अरू
यहाँबाट ठ्याक्कै उस त ठ्याक्कै पहिला पनि मिल्दा मिलेको थियो, तर उता के भयो भने उता अर्को बाजेबाट जोडिएको थिएँ। अब त्यहाँ अब दाजुभाइ विवाद निकाल्छ भनेर मेरो बाजेबाट जोडिदिएँ मैले क्या। यहाँ जस्तै भलिमान, हर्कधन, जाबर्धन, जबर्धन, लाल ध्वज, चार भाइ त्यसै भलिमानको छोराहरू होइन। अब हर्कधनको मोहन सिंह, नरमान श्रीमाया कालिम्पोङ भारत भनेको छ यहाँ। तर उहाँ कालिम्पोङ पनि त्यो आउनुभएको छ, भेटिने हो कि भन्ने नम्बर दिएको छ कालिम्पोङ।
के छ त्यहाँ नाम भन्नु?
हजुर,
कालिम्पोङको चाहिँ के छ?
छोराहरू।
हर्कधनको अब नाम थाहा छैन, ए श्रीमान भनेको छ। यो 17औँ पुस्तामा चाहिँ कालिम्पोङ देखाएको छ 17औँ पुस्तामा होइन। अब
अघि तपाईँले भन्नुभएको उहीँ बाजे हो कालिम्पोङमा हराएको भन्नुभएको।
कालिम्पोङ भारत भन्ने लेखेको छ त्यहाँ होइन। एकपल्ट खोज्नु पनि गयौँ हामी, बुवाहरूसँग भेट्यौँ, कालिम्पोङमा छ भनेर खोज्नु पनि गएको हामी। म सानो सानै थिएँ त्यतिखेर। मोहन सिंह, मोहन सिंह विजयबहादुर, विजयबहादुरको छोरा म
तपाईँको बाजेको नाम चाहिँ मोहन सिंह।
मोहन सिंह।
तपाईँको साक्कु बाजे हर्कध्वज, हर्कधन भलिमान
अर्कधन भलिमान, त्यसपछि भलिमान चाहिँ हामी छबाइयाको कान्छापट्टिको छबाइयाको सन्तानहरू थाहा छ नि। खाना माइला जेठा निसन्तान, साइलाको ऊहरू
16जना
रञ्जन बाजेहरू
हजुर,
काइलाको ऊ चुसेपा र पाण्डुले अन्तरे कान्छाडे कान्छा हामी
7जना म बिचको हो।
उहाँ चाहिँ माइलाको
माइलाको लागि
मेरो
माइलाको
छवैया
हामी चाहिँ कहाँबाट छुट्टिन्छौँ?
इन्द्रमान, विक्रम,
सुङ्गेखामा छवैया
कान्छा बाजेपट्टिको हामी।
सहदेव, अन्जान हो।
कान्छा बाजेको
विक्रमको दुईजना, दिनेश र हो।
ऊ हामी जागाडाला बिराडालाको उहाँहरू जेठा जेठा बिराडाला, कान्छा जागाडाला।
बादमा सहदेवको सिधा समीर, अन्जानको अनुप र के
थाहा छ, थाहा छ होला।
सरस दाजु के अरे 16जना, 16 कति भाइ कति बहिनी?
अश्विन, आदित्य। मैले ठेका पढाइदिएको
हजुर, 7 दाजुभाइ
यो उयो गरेर पठाएको नि त, यो बुक पढिदिएको होइन।
9।
चन्द्रमानको यो भयो
बुवालाई चाहिँ पक्का खदा माला स्वागत गर्नुपर्ने।
पुरा नै हो,
कान्छी भोटिनी।
भयो भने यो
पुरा रेस्पेक्ट गर्नुपर्ने रहेछ नि, पुरा के अरे माला फुल मालाले चाहिँ उहाँलाई चाहिँ
बुवामा हुन्छ होला नि त दाजु, बुवामाहरू हुन्छ होला नि त।
हजुर बिचमा
खाना यो माइलाको दन्तसिंहको
दस
वृन्दे जेठा निसन्तान दन्तसिंह, हम्माबिरी, नकलसिंह, गङ्गामुनि, भलिमान।
बहिनी भन्नुहुन्छ।
भलिमान बाजे
भलिमान मेरो बाजे होइन, गङ्गामुनि कानठाडेको होइन, नकलसिंह चुल्सेपा र
यता के पाएको आमा
माथि पाण्डोलेपा
माथि ऊ कान्ठुलेपा, अनि हङ्माबिरीको चाहिँ उहाँहरू कोहरू हुनुहुन्छ भने
कान्छी भोटिनी तामाङ
पछ्याउमा चाहिँ पूर्ण
हङ्माबिरीको कि त हङ्माबिरीको पनि यहाँ चाहिँ उहाँले जोड लगाएर जोडिदिएको कि उज्जवल लालमा जोडेको थिएँ उहाँले
तामाङ नै होइन।
कैलाश
पहिला चाहिँ। यो पनि सपनै बसे निसन्तान भनेर देखाएको छ कि यहाँ चाहिँ जोड दिएको थिएँ, यहाँ पनि मिल्छ भयो।
मन
बा यताको दाजुभाइहरूले भोलि विवाद उठाउने हो कि भनेर अनि मैले फेरि मेरोमा लगेर जोड दिएँ मेरो बाजेकोमा।
लक्ष्मी
यहाँ चाहिँ अब
राई दिलपाली
दिलपाली
दिलपाली हजुर, दिलपाली दिपसाली,
साइलाको चाहिँ ऊहरू
दिपसाली
प्रकाशेपाहरू माथि साने ए के अरे केशवहरू,
दिलपालीको दिपसाली, दिलपाली नै हो कि दिलपालीको फेरि दिपसालीको जुन चाहिँ दिलपाली भनेको
अनि त्यसपछि
बिलपाली भनेको त्यो बिलपालीको गएर चाहिँ भनेको होला नि, दिपसाली चाहिँ हो थाहा छ।
जयहरू जेठाको म भएँ नाति माइलाको उहाँहरू
चाहिँ उहाँले भर्खर भन्नु दिलपाली
ठिक छ, कसरी जोडिनु थियो,
जोडिनु ठ्याक्कै पुस्ता पनि ठ्याक्कै मेल खायो क्या, ठ्याक्कै मेल पुस्ता।
त्यो मेल पनि खाँदै गयो।
अब कसरी भेट्नु अब
त्योभन्दा माथिको त अब उहाँहरू कहाँ कसरी भेट्नु त नि, अब फोनमा पनि देखिँदैन त्यो, कहाँबाट खोज्नु, कसरी खोज्नु त्यो?
सम्भव भएन नि।
अब यो र त एक यो कालिम्पोङ भारत भनेको छ, यो एउटा नम्बर कालिम्पोङको दिनुभएको छ उहाँ सरोजले, निकै आशा
यशोदा,
ए
जागेर आउँदैछ क्या।
भेट्छ भेट्छ, त्यो कालिम्पोङमा त उधरी नै हो।
बाजेहरू त हुनुहुन्न,
किनभने त अरू बारे त त्यहाँ बसेको छैन।
त हुनुहुन्न।
बाजे हुनुहुन्न, छोरा
कालिम्पोङमा जुन चाहिँ छ नि त्यो पक्का 100% त्यो चाहिँ भेटै भेट्यो। किनभने
पोहोरको गएको हामी उहाँ छ भनेर बिरुले लगेको थियो क्या हामीलाई, बिरुले उता कता भेटेको छ, कसको नाम त्यो घरमा भेट्यौँ
ए
यो कालिम्पोङ पोख्रेबुङ भरे होइन, के
हामीले।
थाहा छ, थाहा छ
अरे पेदोङ भरे होइन, नाम के भन्यो है?
सुरुमा तपाईँले रफमा किन्नुभयो होइन,
है नाम के भन्यो?
हजुर,
यो रफमा हो
दिपम है।
यो त रफमा हो, भरे गएर म सरलाई बनाउँछु।
किनभने मेरो त्यहाँनिर उयो छ नि त, मेरो छोरी ज्वाइँ त्यतै छ नि त।
ए
त्यो छोरी ज्वाइँको उजानमा गयो भने म त्यहाँ खोज्छु नि, त्यहाँदेखि उसको बाजे पुर्खाको नाम सोध्छु नि म के के हो भनेर, पक्रेर त राखेको होला नि।
यता दिन्छ।
हुनुपर्ने हो। उहाँले त्यति कम्तीमा पनि अब बाजेसम्मको नाम त थाहा पाउनु
यो आफ्नो आफ्नो बाउ र बाजेको त थाहा हुन्छ नि त, बाजेदेखि माथि चाहिँ हुँदैन।
नहुन सक्छ।
तपाईँहरू जेठा बाजेको, तपाईँहरू बिराडालाको जेठा, पहिला जेठा बाजे र कान्छा
गर्नु याद गर्छ।
जस्तै अब तपाईँलाई पनि आफ्नो बाजेको त नाम याद छ, बाउको त बाउको बाजेको त हो
बाजे भन्थ्यो नि त, त्यो हाम्रो दाइहरूको होइन।
मेरोमा माथिसम्म याद
तपाईँहरू
होइन।
छ, पहिल्यैबाट याद गरेको नै
आसी, तपाईँहरू जेठा बाजेपट्टिको होइन, बिराडालाको होइन, तल तपाईँ नि चाहिँ जागाडालाको, यहाँबाट छुटेको छौँ हामी क्या।
एटलिस्ट अब सपोज मेरो बाउ हो, मेरो बाउको बाजेको त मलाई थाहा छ नि त। अब जस्तै कि अब त्योभन्दा त हामी जन्मेकै थियौँ अब हो। मेरो पप्पा खस्दा त म जन्मेकै थिइनँ हो। अब म अहिले 67 इयर्स म पुगिसकेँ, मभन्दा त्योभन्दा पहिल्यै मेरो पोपा खसेको। अब भनेपछि हाम्रो पोपा चाहिँ अब कति वर्षमा खसेको भने तपाईँको 78 इयर्समा 78 वर्ष हुँदाखेरि चाहिँ खसेको।
हामी मिनामुला हाम्रो बाजे, सिधा हङमाबाट रामाचन्द्र, रामाचन्द्र बिराडाला तपाईँहरू
भनेपछि ऊ 78 वर्षको हुँदाखेरि पनि म थिइनँ।
ऊ चाहिँ लेखेको थिएँ।
जेठा होइन, जग्गा बारे।
भनेपछि त त्यो अब त सयौँ वर्ष अगाडिको कुरा।
सयौँ वर्ष अगाडि
अब तपाईँको कहाँ छ यहाँ भन्दाखेरि यहाँ छ।
अस्ति गएँ नि म त्यो के त्यो उयसमा त हाम्रो कोपाको त्यो उयो बनाएको थियो क्या हो कपुर पुरा उयो गरेर पहिला साला पहिला फोटो खिचेको हो त्यसो पहिला थियो राम्रै थियो।
गगनमा
त्यो मजाले लेखेको थियो नि त त्यसमा उसको त्यो
गोपाल, जितमान, गोपाल, अर्जुन, पूर्णिमाया,
चौतारामा होला,
चौतारा होइन कपुरमा
असारमाया, सिद्धिमाया, होइन,
कपुरथलमा शिलालेख
शिलालेख।
त्यो शिलामा लेखेको सबै मेटिएछ।
सानो शान्ता बहिनीहरू।
अस्ति गएर पुरा कोट्याएर हेरेँ कि मैले त्यो फोटो खिच्नु पऱ्यो भनेर पुरा सफा गर्दा पनि एउटा पनि निस्केन।
सूर्यांश छोरा वेदान।
के लेखेको त्यो शिलामै हो कि?
होइन त्यो उयसमा त्यो तपाईँको उयसमा चाहिँ खोपेर लेखेको छ क्या, खोपेकोमा चाहिँ चुनाले अब उयो लगाएको थियो, पेन्टहरू लगाएको थियो होला।
सूर्यांशको वेदान।
त्यो खोपेल्टा त छ कि तर त्यो
इङ्क लामा हुँदैन, के अरे ऊ पेन्टिङ गर्दा हुँदैन।
तिमीलाई म जोडेर देखाइदिन्छु कि यिनीहरू।
हुँदैन, त्यो फुटेको छ नि त डल्लै, त्यो टङटङ फुटेको रहेछ नि त।
फुट्यो भने चाहिँ सकिएको, फुटेको छैन भने त त्यहाँ त्यो फुटेको निस्किहाल्छ।
त्यो खोपेल्टामा लेख्दा त निस्किहाल्छ नि त, त्यो त निस्किहाल्छ नि त, तर छैन त्यो जो जो लेखेको छ त्यो सबै मेटिएछ क्या, सबै फुटेर गयो।
ए धेरै पुरानो भयो नि त।
अन्त कहाँ भन्छु नि तपाईँलाई
अब त लगभग लगभग त अब 125 वर्ष अगाडिको कुरा धन्न पो त अनि अहिलेसम्म।
वेदांश।
छ नि कपुर त अहिले पनि कपुर छ, त्यो माथिको त्यो उयो गरेको त्यो पनि छ, तर छैन।
त्यसपछि प्रणयको बहिनी
मैले अस्ति पुरा साफ गरेर हेरेँ, त्यो फोटो खिच्नु पऱ्यो भनेर छैन।
बहिनीहरू सिद्धिराम के
तिमीलाई
पुण्य र सिर्जना।
म त चारपट्टिबाट उयो गर्दैछु त, मैले एन्ट्री फर्मबाट त्यो उसको त्यो पहिलाको जुन चाहिँ जमिनको कागज छ नि, त्यो
बुझ्ने गरी म सुरुबाट गरिदिन्छु क्या।
पुण्यको
जमिनको कागजबाट नि निकाल्ने कोसिस गरेँ हो, त्यहाँ पनि निस्किँदैन ल्यान्ड रिफर्मबाट गइकन ल्यान्ड रिफर्मको डल्लै निकालेँ मैले
पुण्यको है।
बाजेको नाम केदार, बाजेको नाम जसबर,
हो, तर त्यसमा चाहिँ उसको त्यो अब डेट अफ बर्थ छैन, नाम मात्रै छ, डेट अफ बर्थ छैन।
होइन। अब यो जसबर कहाँ 17, यहाँ 17मा आउनुपर्छ। अब 17मा जसबर यहाँ बाजे जसबर र तिनबारी, जसबर विष्णुबर यहाँसम्म सुरु गर्नु खोजिदिन्छु। कहाँबाट हाम्रो सुरु भयो भने रुसुमी यहाँबाट सुरु भयो हाम्रो पुस्ता, यहाँबाट साङपा जेठा भोजपुर, जेठा बाजे होइन, उहाँहरू जेठा बाजेको। हामी टेवाला हो, हामी सबै कान्छापट्टिको हो, टेवाला हाम्रो निकाल्नु
टेवाला होइन, हामी टेवाला गरिराख्ने, हामी टेवालाले भनेको त्यो गाडीमा हेऱ्यो भने हामी चाहिँ टेवालाको भन्छ तँलाई।
त्योभन्दा खोटाङको
हामी कान्छाको शाखा सन्तान खोटाङपट्टिको
सानो जेठा भोजपुर उहाँहरूले
खोटाङ।
जेठा चाहिँ भोजपुर नै लगाउनु भयो सायङपा।
जेठा, हामी तेवाला कान्छा, कान्छाको हामी त्यति अनि हामी कान्छाले
हामी चाहिँ त्यता यो उयस के अरे खोटाङको।
सायङपा र तेवालाको बाउ चाहिँ फेरि रुसुमी याङ भन्नुहुन्छ।
गर्नुहुन्छ,
यहाँ आइपुगेपछि
उहाँले गर्नुहुन्छ।
रुसुमी याङ चाहिँ को बाउ चाहिँ को हो भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ
परिक्रमा के अरे
तिमी यहाँबाट हो होइन।
अब त्यो थाहा भएन नि त, अब हामीले त्यहाँदेखि
थाहा भएन।
हामी त त्यो के अरे पित्रा गर्दाखेरि नि हामी त भन्छौँ अन्त साइङपा
त
त्यसपछि यहाँ तिमीहरूको कुन बाजे यहाँ छ भन्दाखेरि यहाँबाट आएको 1 2 3 4 4 भाइ, 4 भाइमा तिमी कुन चाहिँ नाति पनाति जनाति हो भन्दाखेरि
टेवाला पाक्देवा साकेवामा हामी पनि भन्छौँ। उता के अरे साइङपाको पनि आउँछ, टेवालाको पनि आउँछ। उहाँलाई थाहा छ होला नि उहाँले गर्नुहुन्छ होइन।
उहाँले तपाईँले पनि गर्नुभयो?
दलसिंह।
मेरो चाहिँ गर्दैन कि त्यो माथि यहाँ खिमदुङ साइड छ, मेरै गाउँमा अलिकति माथि पर्छ, त्यो म यहीँ
ए दार्जिलिङतिर पनि जानुहुन्थ्यो नि, कसकोमा जानुभयो?
त म यही घर जान्छु हौ।
ए उहाँ कहाँ?
उता बाजेको थाहा छैन।
त्यो देउचाली काकाको माइला भाइ रहेछ हौ।
ए टिकाराम,
ए
कमले कमले
ए कमले दाजु गर्नुहुन्न तपाईँ चाहिँ के अरे ऊ सामखाहरू गर्नु भएको छैन?
कहाँ गर्ने अहिले त्यही त अरू कुरा हो, अलिकति राखेको
चुलै राख्नु भएको छैन उहाँले, अनि चुल्हा नराखिकन अब कहाँ सामखा मात्रै गर्नु
ए अब तपाईँ उतैको बासिन्दा हुनुभयो?
हजुर, त्यही पछि कसरी निकाल्ने?
हो त। अब भोलि चाहिँ अब उहाँको छोराछोरीले अब बिहे गर्छ, ज्वाइँ भित्राउनु पऱ्यो, बुहारी भित्राउनु पऱ्यो,
म फेरि
भाउजू उहाँ
समस्या पर्छ त।
छोरी छ भने छोरी
उतै?
कि त अब
बिहा,
माइला
नेपालै ल्याउनु पऱ्यो यहाँ,
फेरि छोरी भइसकेपछि छोरी बिहा भयो भने उसलाई चुलो टेक्नु पऱ्यो,
पट्टि पट्टि चिसो
पऱ्यो ज्वाइँ भित्राउनु पऱ्यो
ए
नाथुङ छ।
साह्रो छ नि।
कसरी
पहिल्यै
आशिक दाजु, एउटा कुरा सोध्नु पर्यो।
म त चुल्हा त राख्छु।
अस्ति हाम्रो घरमा एउटा मैले राखेको क्या कुरा पर्दैन भन्ने कुरो आयो हाम्रो घरपट्टिको बुजुर्गहरूले है।
यहीँबाट होला। अजित सिंहको दल, अजित सिंहको हेर्ने कि
जस्तै न्वारान पास्नी हुन्छ नि, 9 दिनमा न्वारान, अब 7 दिनमा 5 दिनमा जति न्वारान हुन्छ नि नानीको जन्मेपछि
चाहिँ अब 3 दिन, 3 दिन 5 दिन,
5 दिन 7 दिन, होइन 5 दिन 5 दिन 7 दिन
3 दिन 5 दिन।
छोराको 3 दिन, छोरीको 5 दिन भन्छ।
त होइन।
अब
छोराको 6 दिनमा गर्छु भनेर हाम्रोतिर त
छोरी 5 दिनको
यहाँ छ नि,
होइन।
6 दिनमा गर्छ त छोराको त।
यहाँ यहाँ हेर है, यो भाइबाट है
हाम्रोमा त 6 र 5, 5, 5 र 7।
5 दिनको बादमा, 6 दिनको बादमा भनौँ न, 5 दिन सकेपछि
तिमीहरू यहाँ होइन।
छोरीको 5 दिनमा गर्छ, छोराको 6 दिनमा गर्छ हाम्रोतिर।
भक्त सिंह बिरालामा बिराला छोरा भक्त सिंह चार भाइ, चारको जेठाको भने कान्छामा जेठा माइला छ, यसको चाहिँ तिमी
हाम्रो त छोरीको चाहिँ 7 दिन न्वारान, छोरीको चाहिँ 5 दिन।
अनि कुरा मेन कुरा चाहिँ के भने नि, त्यो न्वारान गर्दा अथवा भात खुलाइ गर्दाखेरि चुल्हा चाहिन्छ कि चाहिँदैन?
सर्वनाम सर्वनामको यहाँ सर्वनाम कहाँ छ भन्दाखेरि हामी के भने
त्यो भात खाना चुल्हा पर्दैन,
त्यस्तो पर्दैन हौ, चुल्हा
पर्दैन हो।
आवश्यक पर्दैन, उसमा पर्दैन।
पर्दैन पर्दैन।
जस्तो अब हामीले नर्मल भनेको सेवासम्म पर्दैन, जहीँ पनि गर्नु सकिन्छ, तर बिहेमा चाहिँ त अनिवार्य चुलै चाहिन्छ, किनभने भित्राउनु पऱ्यो नि त, बुहारी भित्राउनु कुरा हुन्छ नि त।
सेवा पास्मीसम्म पर्दैन।
त्यति पनि भयो, छोरी छ भनेदेखि त अब उनीहरू
अब बिहे हुँदाखेरि अब
ज्वाइँ भित्राउनु पऱ्यो छोरीको।
बाग्दा त दिनु पऱ्यो, बाग्दा दिनु पऱ्यो छोरीलाई।
ज्वाइँ भित्राउनु पऱ्यो, बाख्रा दिनु पर्नु पऱ्यो,
त्यो पास्नी गर्दाखेरि चाहिँ मुलुङताम तेत्तुङताम देखा निकाल्दैछौँ है भन्यो, खानादेखि निकाल्दैछौँ आज हामी चाकादिन चाकाला मिठा भन्यो, खाने भन्यो, भन्यो, खाने ठाउँमा उसको भयो। अब अन्न पानी खाने
आइदाङका मनमा तल्छ भनेर भनिन्छ नि त। आइदाङका आन्का मेन्दा आन्का
मुलुङताम तेत्तुङताम भनेको खाना निकालेर हामीले
नाथुङसा बुवाले होइन, नानीहरू सुजाता दीक्षिता यहाँ आएर।
अब सेवा गरेपछि चाहिँ ठुलो मान्छे भयो।
अरू त हाम्रो
हाम्रो होइन, त्यो बाजे पुर्खाको नाम पनि छ।
यही छ, यही छ त।
सेवाला सेवाला
माथिबाट फेरि तपाईँले खिचाउनुहोस् लु म। यहाँ ल्याउनुहोस्।
अब बुकै निस्किन्छ, अब के बुकै पाइहाल्नुहुन्छ नि।
अब एक दुई दिनमा बुकै निस्किन्छ यो।
खासै धेरै टाइम लाग्दैन अब यो।
तपाईँले ल्याउनु त मोबाइल।
त्यहाँबाट
अब ल 2-3 महिनामा हाम्रो बुक सबै तयारी हुन्छ।
यो बुक त
2-3 महिनामा हुन्छ हाम्रो।
यो त हाम्रो
अलिकति मात्रै उहरू बाँकी छ क्या, अब तपाईँहरू छोडिनु भएको छ नि, फाटाफुटा मात्रै बाँकी छ। अब
2-3 महिनामा पुरै हामी बुकै रेडी गर्न पाइहाल्नुहुन्छ।
अब सिक्किमको दाजुभाइहरू छुट्यो
सिक्किममा लगभग अब छुटे जस्तो छ।
अब जो हो त उहाँले चासो लिनुहुन्न, अब के गर्नु त?
उहाँ अब यो सरोज भाइले पुरै कोसिस गरेको
अब उहाँ त पहिल्यैदेखि लागि पर्नु भएको छ नि त। उहाँ हाम्रो चौथो तपाईँको चाहिँ महादेवसँग उहाँ गाउँ पुग्नु भएको छ, हाम्रो सुम्लिखा पुग्नु भएको छ।
उहाँ फेरि आफै एक्लै पुग्नु भएको उहाँ।
एक्लै जानुभएको उहाँ।
उहाँ त पहिल्यैदेखि नि हाम्रोतिर अन्त उहीँ आफै आएको।
ठ्याक्कै उहाँको तपाईँको अब के अरे जोडिने ठाउँ पनि ठ्याक्कै भेटेर आउनुभयो उहाँले। त्यति बेला ठ्याक्कै भेटेर आउनुभयो, जोडिहाल्नु उहाँले।
इन्ट्रेस्ट लिने मान्छे अलग्गै भइहाल्छ।
उहाँ त मेन टिकटमै पुगेर आउनुभयो।
सरोज दाजुले चाहिँ
हाम्रो वासस्थानमै उहाँ पुग्नुभएको।
फुल यति धेरै पठाउनु
अहिले त घरकै फुल हो, आफ्नै घरको फुल रहेछ कि।
घरकै फुल है,
मलाई त डेली पठाउँछ बिहान गुड मर्निङ सेवान्ने भनेर पठाउँछ कि, त्यो अलग अलग टाइपको फुल। अघि सोधेको नि मैले के किसिमको फुल पठाएको,
धेरै जस्तो अर्किड कति धेरै हुँदो रहेछ अर्किडको टाइप है।
राजा आउने फुल राजा भन्ने।
भेटाएर दुई पक्षको।
इलामपट्टिको त क्लियरै छ नि त होइन सरकारको त। किन मिरिकमा छ कि उनीहरू चाहिँ इलामसित कनेक्सन।
ए यो के छ, यो यता यताको हो, यो छैन होला नि। यो जुन त्यहाँ हामी टिकट गरेको थियौँ नि, यो सबै भोजपुरबाट गएको बाजेहरूको मात्रै होला, परम्परा सबै भोज होइन, फेरि उहाँहरू यहाँ दबिएर
भोजपुरकै छ। यहाँ त उसको छ, के भन्छ रमनले लेख्नु, रमनले लेख्नु चाहिँ उहाँहरूको।
कसो भन्नुभयो?
रमनले, रमन आफै लेख्नु।
रमन त होइन, रमनको त यहाँ छ नि, यसको छ नि।
रमनले ल्याएको चाहिँ यता
रमनको त यता हाम्रोपट्टिबाट
रमन हाम्रोबाट आयो नि।
यो चाहिँ उहाँहरूको।
यो
चाहिँ रमन आफै लेखेको।
कुन चाहिँ के छ? नरदोष हो।
यो चाहिँ हजुर उहाँहरूको।
यतापट्टिको यो
हाम्रो काइला देवाको छोरा हो नि यिनीहरू। के अरे भीम र जुवेल हो, भीमको छैन, जुवेलको चाहिँ दुईजना छोरा हो नि त, आशिष र रोमन।
यो मानवीरसम्म टिपाउनु भयो कि, तर त्यतिखेर उहाँले के टिपाउनु भएको छ भने मानवीरको दुई भाइ छोराहरू भीम र
मानवीरको होइन,
ए मानवीरको छोरा नरध्वज होइन,
नरध्वजको दुईजना,
नरध्वजको दुई भाइ छोराहरू
भीम र जुवेल।
नरध्वजको छोराहरू यहाँ के भने भगीमान र विक्रम।
यो होइन, यो अर्कै हो। होइन, यो त्यसको त्यो त्यो
ए चन्द्रमान रहेछ, नरध्वज पाउनुहोस् नि, नरध्वज रहेछ।
यो चन्द्रमा चाहिँ तपाईँको माइला हो, त्यहाँदेखि साइला
मनबहादुर,
मनबहादुरको साइला भएको, उसको त काइला चाहिँ नरध्वज हो नि त।
नरध्वजको भीमबहादुर र जुवेल लेखेको छ।
जुवेल, उसको
भीमबहादुरको नानीहरू छैन?
भीमबहादुरको छैन, छोरी छ एकजना कि।
ए
जुवेलको चाहिँ दुईजना, आशिष र रोमन।
रोमन, रोमनको
एउटा रोमनको एउटा नानी चाहिँ दिया।
यो भीमबहादुरको छोरी के छ त नाम?
भीमको छोरीको नाम त के पो छ त्यसको त? छोरीको त मैले कसैको दिइनँ नि त भाइलाई, छोरी कुनै पनि दिइनँ मैले।
छोरीको पनि दिएको छैन
छोरी त थियो नि, छोरी त कसैको पनि दिइनँ नि मैले, खालि छोरा छोराको मात्रै दिएको नि त।
अहिले त हामीले सबै चेलीहरूको पनि जोडेको छौँ नि त।
त्यहाँदेखि अब पासादेखि त तपाईँको साम्बे पनि मिल्नु पऱ्यो, त्यहाँदेखि तपाईँको उयो मिल्नु पऱ्यो,
सामेत त अब भइ नै हाल्छ। अनि अब त्यो बोब्बी भन्छ क्या, बोब्बी भन्छ, अनि
बब्बी मिल्नु पऱ्यो।
9 भनेपछि 21 भनेपछि
बोब्बी भन्छ, अनि अर्को सोहन भन्छ। सोहन र बोब्बी चाहिँ मिल्दैन,
22मा
सोहन चाहिँ मैले यो भाइले मलाई भन्दै थियो कि सोहन चाहिँ मैले पनि बिर्सेँ।
तपाईँको त 22 पुगेको 21मा मात्रै होला, खोटाङ मात्रै 22 पुगेको।
सोहन चाहिँ बब्बी त हाम्रो बक्तारमा हो होइन,
त्यो होइन।
पुगिसक्यो
बक्तारमा
पोक्ताङ।
भनेपछि 22 13
खोङताराङ
खोन्ताराङ हौ।
13 13मा खोज्नु पर्यो।
ए
खोङताराङ हो हाम्रो होइन।
13 13 पुस्तामा हेर्नुहोस् त।
बब्बी चाहिँ। अन्त त्यो सोनी चाहिँ मलाई थाहा छैन, त्यो भाइले मलाई एकदम भन्नुभएको पानी धारा खाने क्या, पानी
सोहन दिनेको चाहिँ सोहन भनेको त्यहाँ सायाङ सायाङ भन्छ, सायाङ सोहन।
हामी त्यही खोङताराङ बबी छङसाई हामी खोङताराङ बबी छङसाई हामी
त्यही सेम हो, हामी पनि त्यही हो।
अनि भनेपछि बाजेहरूले त्यही नै भनी ल्याउनु भयो, त्यो ठिकै हो।
सायङ सोहन।
हाम्रो सामे चाहिँ।
अनि
त्यो सोहनको चाहिँ सायङ सोहनको चाहिँ त्यो मलाई थाहा थिएन होइन।
त्यो चाहिँ यसरी हो काका, सोहन भनेको चाहिँ त्यो पानी खाने ठाउँलाई पनि भन्छ। कसैले चाहिँ दिसु सोधिन्छ नि त बिहाबटुलमा त सोधिने त्यही हो नि त।
सोधिन्थ्यो।
दिसु पासाताङ्गा ततानो, दिसु सोहनताङ्गा ततानो, खाइसोको सोहन होइन।
यो मेरो नम्बर लिनुहोस् ल, त्यहाँनिर तपाईँलाई अनि तपाईँ म्यासेजमा यो नम्बरमा
सोहन भनेको चाहिँ पानी खाने। अब कोही चाहिँ अब सरल सोहन भन्छ। सरल सोहन भनेको बग्दै गरेको पानी।
वाट्सएपमा मलाई कल गर्नुहोस् ल।
कस्तो पानी खान्छौ? दिसु सोहन दाउ खाना नि भन्दाखेरि अब कोही अब खोलामा बगेको पानी खाने हुन्छ होइन,
9861
सरल भयो।
त्यो चाहिँ सरल सोहन भन्छ। अनि कसैले धरल सोहन भन्छ, धारा बग्नेलाई पनि धाराको पानी खाने, त्यसलाई धरल सोहन पनि भन्छ। अनि अर्को तापमाचा सोहन भन्छ। तापमाचा भने ताप्ता दिशा भनेको हाम्रो भाषामा
कुवा 98
कुवा कुवा कुवा
जमे कुवा हो, कुवा
नेपालको कति हो दादा?
तापमाचा सोहन भन्छ। अब त्यो सोहन भनेको पानी ठाउँ।
977
अनि हामी चाहिँ हाम्रो सायाङ सोहन भनेको चाहिँ पर सायाङ खोला भन्ने छ एउटा क्या, पर एउटा खोला
+9 77
हाम्रो गाउँदेखि अलिक पर।
सामाङ एरियामै पर्छ। त्यो चाहिँ तपाईँको ठुलो ढल्नेको रुख छ, अझै पनि त्यो उत्तिकै छ त्यो रुख पुस्तौँ पुस्ता भइसकेको।
977।
9861 70
अनि त्यो त्यसको मुनिबाट जन्मेको छ, त्यो ठुलो पनि छैन। त्यो उहिलेदेखि नै त्यो हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो, हाम्रो बाजेहरूले यो यत्रै धारा थियो भनेर भन्नुहुन्थ्यो अरे।
8030।
हाम्रो बाजेहरूले त्यही भन्नुहुन्थ्यो, हाम्रो पाला पनि त्यही नै छ, यत्रै छ त्यो पानी, हिउँदो पनि सुक्दैन पनि,
त अहिले पनि पानी सुक्दैन सुक्दैन।
त्यहाँ लेखेर उहाँलाई उतरण किरणलाई वाट्सएपमा कल गर्नुहोस् भन्नुहोस् न।
त्यो पनि ठुलो पनि हुँदैन, त्यसको मुनितिर भित्र चाहिँ जाला। त्यो सानो माथि त हामी हिँड्ने पटक हिँड्ने बाटो हो क्या, छ तर त्यत्रै
त्यो धारा अझै सुकेको छैन नि।
सानो खोलाको ए
छ सायाङ खोलाको यत्रो छ, त्यो बढ्दैन पनि सुक्दैन पनि, त्यो त्यस्तै छ। त्यो सायाङ खोला भन्छ, त्यहाँको चाहिँ पानी खान्थ्यो अरे क्या।
त्यो चाहिँ मलाई थाहा थिएन हो।
अनि हामीलाई चाहिँ पछि हाम्रो खोन्ताराङ भन्ने चाहिँ तल एउटा ठाउँ छ। अनि त्यो व्यक्तिको नाम चाहिँ खोन्ताराङ खोन्ताराङ भन्थ्यो।
उता खोन्ताराङ भन्ने ठाउँमा बसेर होला, खोन्ताराङ भने
बसेर अनि खास चाहिँ त्यहाँ चाहिँ रुख चाहिँ थियो कि खोङ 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 भनेको के भयो, खोङताङ।
त्यहाँ खङताराङ भनेको होला है।
खास चाहिँ खोङ भनेको एउटा छ क्या, खोङ भनेको त्यो खुवाङ हो कि, खुवाङ खुवाङ भनेको त्यसको चाहिँ पात पनि निक्लिन्छ।
वनस्पति रुख ए थाहा छ खुवाङ भनेको।
ओदार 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 ओदार।
हो, ठिक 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 ठिक, हो हो, म चाहिँ खुवाङ, म खुवाङ ताङ चाहिँ थियो अरे। त्यो खुवाङ ताङलाई खास त खोङताङ खोङताङ भन्थ्यो अरे त्यसलाई, तर त्यो अपभ्रंश भएर क्या खोङताङलाई खोङ ताराङ खोङ ताराङ भनेर बनाइ पठाएको अरे भन्ने कुरा सुनेपछि बाजेहरूले चाहिँ भन्नुभयो है।
13 पुस्तामा
हामी हाम्रो पुर्खाहरू भोजपुरबाट आएर
13मा खोज्दैन, 12मा छ।
12 छैन,
जस्तै तेवाला सायाङ खोला भुइँको घरमै रहनु हो, तेवाला चाहिँ बस्दै बस्दै आएर तल माङ्ला भनेको तल ठाउँ एउटा कटहरेको पल्लोपट्टि छ।
एकजना मणि छ, शाखा सम्बन्ध छ कि छैन त्यो पनि मैले चेक गर्नु।
अनि हो त्यहीँ बसेकोले पहिला आएर त्यो बसोबास गरेकोले गर्दाखेरि अनि पानी खानु चाहिँ यहाँ माथि आउनुहुन्थ्यो अरे। अनि त्यो माङ्ला अनि अझै पनि हाम्रो यो कुलहरू गर्दाखेरि हाम्रो यहाँ धामी नै बखान्दाखेरि ऋषिहरू गर्दाखेरि माङ्ला बाखा तुम्बा खाँदा उको युम्मा वाए मैले को थियो भनेर भन्छ नि त। पहिला हाम्रो पुर्खा त्यहाँ बस्नु भएको थियो अरे माङ्लामा। अनि त्यो नामै माङ्ला, पुरा टोटली एकदम माङघारी हो क्या, त्यहाँ चाहिँ माङघारी त्यही भएर माङ्ला।
तर त्यो कुरा कुल गरेको थियो, त्यहाँ सबै नामहरू छैन, सुनेको छैन नि।
अनि त्यहाँदेखि चाहिँ पछि सरेर आएर यहाँ पर त्यो हाम्रो अझै पनि ओडार दाजुलाई याद छ।
सबै आयो नि त रिम्सुङतिर होला।
अनि त्यो ओडारमा हाम्रो वासस्थान लिनुभएको अरे हाम्रो पुर्खा।
सिक्किम।
तपाईँ बच्चैमा बचपनमै पछि जानुभएको हुँदा तपाईँ कतिजना बिहा गर्नु?
होइन, हामीलाई
तपाईँ त म सुनेको मात्रै, नहकुल भनेर सुनेको मात्रै।
ए ल, वाट्सएपमै जग्गा छ यो सिक्किमको।
म 33 सालमा पसेको, 32 सालमा पसिरहेको थिएँ म।
ए म 4 वर्षको थिएँ नि, मलाई थाहै थिएन।
32 साल, म 32 साल।
नकुल मतलब इन्डियातिर पसी गयो भन्ने कुरा गर्थ्यो क्या। अनि कता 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 इन्डिया पसी गयो, उतै गएदेखि आएन भन्छ।
दाजु
अनि तपाईँले चाहिँ पर त्यो माथिको त्यो उको त्यो के भन्छ न्यापामा लागि
दाजु ठुलो चाहिँ
अँ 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 अँ
कुट्नु भएको अरे क्या, कराउनु त त्यो कुरो मान्छे
तिर भन्नु पहिला दाजु होइन,
त्यहाँबाट बिहान यो सरल भाइसँग त्यो कुरा गर्दै पनि आएको। खोटाङ चाहिँ मैले जसरी भए पनि जाने भन्ने म
अनि चाहिँ दाजुलाई
पेसाले बाहिर
एक त लिएर लिएर आउँछु, हामी एक दुई तिनजना भाइ आउँछौँ
पठाइदिनु चाहिँ
यहाँ चाहिँ के भन्दा दाजु
हो। अन्त खोटाङ चाहिँ घुम्नु जाने नि, पुर्खौली त जानु पऱ्यो नि त, आफ्नो आफ्नो जन्मेको जग्गा होइन, आफ्नो नजन्मे पनि हाम्रो पुर्खा त त्यहाँ बसेको छ नि त, त्यो जग्गा चाहिँ एकदम जाने नि।
छ। तेरो मेरो भन्ने कुरा एउटै हो।
एउटै हो।
तपाईँले कतिपय बिहे कार्य उहाँले आशिकलाई ठुलो उठाउनुभयो नि, बिहे कार्य गर्दाखेरि त्यो सामे बोबी सोहन त्यो यस्तोहरू सोधासोध हुन्छ हुँदैन?
हजुर। मैले राउटे बर्दिमा भन्ने सुनेको
त्यो सोध्छ नि,
सोध्नु पऱ्यो नि त, हाम्रो कर्तव्य हो नि त।
भरे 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 कहाँ हाँगामा पऱ्यो भने चाहिँ
अनि
सामे के भन्नुहुँदैछ?
कसो चाहिँ
सामे हाम्रो
बर्दिपुराबाट चाहिँ उता गएको चाहिँ
छाङसाई हो भन्छ नि त,
अब हामी त यो भन्दैन, हामी छाङ्चा छिमेक भन्छौँ कि
बुढा चाहिँ उता गएको।
छोरी मान्छेको चाहिँ
अब हामीले सुनेको चाहिँ
छिमेकमा छाङ्चा छोरा मान्छे कोहीको, छिमेकमा छोरी मान्छे,
उनीहरूको साथीहरू
त्यो पनि ठिकै हुन्छ। अब तर हामी चाहिँ छेनखाममा छेनखाममा छिमेक पनि भन्छ,
छेन्खामा पनि भन्छ हामी। हामी
यो चाहिँ
तर एउतिर चाहिँ तपाईँको छिमेक भन्छ।
छाङ्चा छेन्खामा भन्छौँ हो, अरू कसैले छाङ्गा छेन्खामा भन्छ, कसैले छाङ्चा छिमेक पनि भन्छ।
वीरमानको एकैजना मात्रै छोरा हो नि,
होइन, चारजना चारजनामा
त्यो चाहिँ तर छेन्खामा र छिमेकमा एउटै नै हो।
तिनजनाको चाहिँ
तिनजनाको नाम
अब एउटा कुरा चाहिँ सुनिराख्नुहोस् है, यो तिनवटा कुराहरू मैले अघि
हैजाले
एकजना चाहिँ मर्जुवा छ भन्ने बाजेले मर्जुवा भन्ने चाहिँ मर्जुवा
सामेत भनेको के हो भनेर तपाईँले कसैले प्रश्न गर्छ, सायद तपाईँलाई पनि सामेत भनेको थाहा छैन होला।
थाहा छैन नि, खालि हामीले त नर्मली हामीले
दाजु मर्जुवा भन्ने चाहिँ
सामेत भनेको वंश, यसको अर्थ है वंश।
मर्जुवा भन्ने
जसको हामी सामेत मिल्छ एक कालखण्डमा एउटै बाजेको पुर्खाहरू ए सन्तानहरू हामी
अनि घरमा
त्यो त्यो व्यवहार चलेन
धेरै पाछामा यो सामेत मिल्छ। अहिले चलाइसक्यो, अब त्यो कति पुस्तामा उनीहरूले अब त्यो बिहाबाट चलाइसक्यो क्या, चलाइसक्यो। धेरैवटा पाछाहरूको सामेत मिल्छ हाम्रो बान्तामा मिल्छ होइन।
अभ्यस्त मिल्छ।
तर त्यो चाहिँ अब एक कालखण्डमा एउटै हाम्रो पुर्खा थियो, तर उनीहरू अब कति पुस्ता आएपछि एउटा भनाइ के छ भने 7 पुस्तामा हाड फोड्न पाइन्छ भन्छ क्या।
चाहिँ त्यो त्यहाँनिर त्यो अहिले बिरुवाको भन्दा माथि
यहाँ
7 पुस्तामा हाड फोड्न पाइएन भने 12 पुस्तासम्म त्यो हाड फेरि जोडिन्छ भन्छ, 12 पुस्तासम्म जोडिन्छ भन्छ होइन। अब त्यो अवस्थामा कति पुस्ता भएर कसरी फोडे होइन उनीहरूले अब बुझ्यो।
यहाँ चाहिँ
र अब बोबी भनेको चाहिँ भूगोल
निर्माण
त्यो
क्षेत्र एरिया, त्यो वंश कुन भूगोलमा बस्यो, त्यो एरिया कुन क्षेत्र, त्यसको नाम के हो त भन्दा हाम्रो खोटाङको खन्ताराङ ठाउँ बोबी भनेपछि।
होइन, यहाँ यहाँ चाहिँ यहाँ चाहिँ यहाँ वीरबहादुर होइन, वीरबहादुर
खोङताङलाई खोङताङ बनायो,
अनि सोहन भनेको त्यो एरिया भूगोलमा बस्दाखेरि पानी के को खायो त? सोहन भनेको पानीको स्रोत,
यहाँ
स्रोत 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 होइन,
स्रोत धाराको खायो कि खोलाको खायो कि कुवाको खायो कि कुलोको खायो कि होइन, के को खायो त?
किनभने हामी त अब पानीलाई त चावा भन्छौँ, तर स्रोतलाई चाहिँ अब सोहन सोहन बुझेँ बुझेँ मैले बुझेँ।
सोहन, सोहन पानी स्रोतलाई यसरी बुझिराख्नुपर्छ है तपाईँले।
त्यो चाहिँ सोहन रहेछ नि त होइन। त्यो सोहन भनेको चाहिँ मतलब त्यो जुन चाहिँ पानी
पानी
पानीको स्रोत,
होइन, पानी होइन, त्यो स्रोत जहाँबाट चाहिँ निस्किँदैछ।
पानी
उसले स्रोत
किनभने पानीलाई त हामी चावा भनिहाल्छौँ, चावा भनिहाल्छौँ होइन। जुन चाहिँ स्रोत छ कुन चाहिँ जग्गाबाट बनाउने पानी हो कि या कहाँबाट कुवाको खायो कि खोलाको खायो कि,
कुवाको खायो कि खोलाको खायो कि त्यो धारा खायो।
धाराको खायो।
त्यही हो त्यो हो त्यो
बोबी भने चाहिँ भूगोल, उसले हाम्रो त्यो जुन पुर्खाले भोग चलन गरेको एरिया क्षेत्र
बाजे
बुझेँ बुझेँ मैले यो चाहिँ यसरी सिकाउने मान्छे हामी सबभन्दा त अब हुन त हामीभन्दा त कहाँ छौँ, तर हामीले सिकेको
गोल्डको
होइन।
छैन, उहाँ गएर त कसले सिक्यो त?
यो बाध्य हुँदो रहेछ कि यो हरेक कुरा म उको बेला यो सामेतको विषयमा निकै सानोदेखि मलाई त्यो जिज्ञासा उठेको, बुढापाकाहरू धार्मिक जान्ने सन्नेहरू सबैले मैले सोधेँ सामेत भनेको के हो?
बाध्य बाध्य
चेतना पो आएछ
सामेत भनेको सामेत नै हो, थाहै छैन उनीहरूलाई होइन।
नसामेत
अनि त्यसपछि बोबी भन्यो खन्तराङ, उनीहरूले भूगोल भन्यो, एरिया चढ्यो, त्यो मिल्यो।
भलकसी किरण रविमा
मिल्यो
सोहन पनि बुढाहरूले त्यो चित्त बुझ्दै जवाब दियो, तर सामेत कहिले पनि जानेन।
दियो।
अनि मैले विभिन्न किसिमको वंशावलीहरू हरेकहरू अध्ययन गरेँ, विभिन्न किताबहरू होइन, ठ्याक्कै तारापुकहरूको वंशावलीमा भेटेकै सामेतको अर्थ भेटेँ मैले त्यहाँ चाहिँ वंश भनेर। अनि बान्तावाहरूको यो एउटा कार्यक्रममा हामी खिम्बुङ संस्थामा पनि इटामा बोलाएको थियो हामीलाई, त्यहाँ म गएको थिएँ त्यहाँ कार्यक्रममा, अस्ति कति 5-6 महिना हुन्छ गएको। त्यहाँ सबै वक्ताहरूले सामेत भनेको वंश भनेर सबैले उनीहरूले स्पष्ट गरे क्या त्यो वक्ताहरूले।
यो इन्डियाले ल्याएछ,
त्यहाँ हाम्रो त्यो मुनिपट्टि छ तपाईँको त्यो के अरे राई छ त्यो मेरो, हामी त माथिल्लो टोल परेको होइन, तल्लो टोल चाहिँ एउटा हामी घेवाला खाल भन्छौँ त। त्यहाँ चाहिँ त्यो घेवाला खालमा चाहिँ यत्रो नानीदेखिको लिएर बुढो पाकासम्मले आइम भाषा बोलिरहेको छ। ट्याक्क ए मेरै गाउँमा त्यो मुनि हाम्रोदेखिको मुनि पर्छ तल, अब हिँडेर गयो भनेदेखि तपाईँको 20-25 मिनट पर्छ त्यो सिधा मुनि। त्यसको उनीहरूको त्यो घरदेखि अलिक माथिपट्टि मेरो खेतबारी पनि छ हो, त्यो जमिन त्यतिकै लडिरहेको छ कि त पानी कमाउने मान्छे छैन, त्यो झन्डै 1 एकरको जस्तो जमिन छ त्यहाँनिर हो त्यहाँनिर। अन्त त्यहाँकोले चाहिँ अहिले सानो नानीदेखि त्यो अब जो बोल्नु थाल्यो, बोल्नु थालेपछि सबैले आइम भाषा बोल्छ। उनीहरूले चाहिँ सिकाएर क्या त, एकअर्कामा अब जस्तो कि घरमा त्यही भाषा बोल्यो, आमाले जानेको छ, बाउले जानेको छ, त्यही आफ्नो आइम भाषा बोल्यो, नानीले सिकिहाल्छ त्यसै।
ठिक छ।
तपाईँ चाहिँ बोल्नुहुन्न?
के हाम्रोतिर चाहिँ अब सिकाएन हामीलाई। अब
काकी चाहिँ के पाछा?
के चाहिँ
काकी तपाईँको मिसेस चाहिँ के पाछा?
यिनीहरू चाहिँ के पो थियो हौ, यिनीहरूको त झन् ठ्याक्कै नपाउँदैन, यिनीहरूको त चुल्हा कराएको थिएन।
आफ्नो मिसेस अहिलेसम्म पाछा तपाईँलाई थाहा
अहिले थाहा छ मलाई थाहा छ के अहिले मैले अहिले बिर्सेँ कि विशेष बितेर गयो कि त, अन्त मैले त्यसपछि अहिले मलाई थाहा छ कि थाहा छ कि के पो छ हौ तिनीहरूको नाम।
याद हुनु पऱ्यो नि त।
ए त्यतिकै अहिले आउँदैन नि त साला।
होइन, भाउजूको पाछा पनि थाहा छैन।
पाछा पनि
थाहा छ मलाई कि अहिले भन्दा भन्दा बिर्सेँ मैले, किनभने अब 8-10 वर्ष भइसक्यो बितेर गएको, अहिले अलिक बिर्सेँ भयो क्या।
बितेर गएको
मेरो छैन नि मिसेस।
ए हो?
ए
होइन भए पनि त ऊ त छोराछोरी कतिजना छोरा?
ऊ त छोरा छ नि, एउटा छोरा एउटा छोरी छ। छोरी बिहा भयो, छोराले पनि बिहा गर्यो।
तपाईँ त अब हामी भन्दा बाउखाल हो, अलिकति त अलिक मेडिकल त हुनुपर्ने थियो।
त्यत्तेरिका परदेश खाएपछि यस्तै हुन्छ नि त, 27-28 वर्ष बाहिर बसियो, हिन्दी बोल्नु चाहिँ सिक्यो, आफ्नो भाषा चाहिँ खप्पै खाइहाल्यो नि त।
ए केमा जाने?
म आर्मी थियो, आर्मी थियो।
इन्डियन आर्मीमै?
अब 26-27 वर्ष बाहिर बसियो।
के यो के रेङ्कमा रिटायर हुनुभयो?
त्यो भाषाहरू चाहिँ नि हामीले बहुत
म त त्यो एउटा हवलदारमै रिटायर भएर आएको।
दाजु पनि बोल्नुहुन्न तपाईँहरू पनि?
जान्दैन, सिकाउने मान्छे छैन, कसले सिकाउने?
म भुलिसकेँ त कहाँ हुन्छ,
अब
पहिला आफ्नो भाषाभन्दा अरू बोलिन्थेन नाम।
पक्का हाम्रो आफ्नै मातृभाषा बोल्ने गाउँको मान्छे त अनि
म त भुलिसकेँ।
मेरो बुढिया अब यहाँ
भनेपछि के
अब जस्तै हाम्रो
मेरो बुढियाको नाम के अरे उयो चाहिँ वालिङ शाह।
वालिङ छ।
वालिङ भोजपुर यता उयोदेखि जानुभएको रहेछ, घोरेटारतिरदेखि जानुभएको।
तिनीहरू चाहिँ वालिङ शाह। त्यो याद थियो कि त, त्यो खटाखट भन्दाखेरि त आउँदैन नि त, बिर्सिहाल्यो क्या।
त्यो त थाहा हुँदैन कति
भाइको चाहिँ बुहारीको चाहिँ के पाछा?
म त उसको त गुर्मी हो।
ए गुरुङ हो?
सबै
अन्त
आमाको नाम के हो कान्छा?
अहिले मेरो छोराले लप्चेली ल्याएको छ।
मेरो त बेबी सरा हो, बेबी सरा हेर्नुहोस्, बेबी सरा, बेबी सरै हो, बेबी सरै हो।
बिबी सरा भन्ने लेखेको छ लिपोछा।
लिपोछ।
मामा कहाँ पो तपाईँको?
गएर
ए ए
कान्छामाको
कान्छामाको दिनु छ
कान्छा
नाप्छमा नाम चाहिँ भन्नु।
नाम
कल गर्छु
के छ भरे हेर्नु के छ। यो दाजु सम्भव हुन्छ भने नि एकपल्ट हेर्नुहोस् त, यो हामीले यसरी गरेका छौँ कि अब टिपोट नयाँ हामीले
रिपोर्ट निकालेर
यो चाहिँ एकदम राम्रो गर्नुभयो काका, अति नै।
गरेका छौँ,
अब
उनीहरूकै भएर
एकपल्ट हेर्नुहोस् त फेरि।
यो चाहिँ यति राम्रो गर्नुभएको छ कि
ए
हजुर,
यो चाहिँ अब यस्तो यस्तो पेपरमा मात्रै नभएर यसलाई चाहिँ अर्को उसमा
अब यो यस्तो छ है, के छ भने प्रकाशन भनेको अब यो
तर मान्छे
एसडी चाहिँ
अन्तिम हो हाम्रो, अबदेखि उता प्रकाशन हुँदैन।
बल्ल
मान्छे त्यहाँ चाहिँ
किनभने हामी अब वेबसाइटमा जान्छौँ, सबै यसलाई वेबसाइटमा हाल्छौँ, त्यसपछि वंशावली एउटा समिति निर्माण गर्छौँ। तपाईँको नानी जन्म्यो, नाम गर्ने बित्तिकै नाम राख्नुहुन्छ, ठ्याक्कै वंशावली समितिलाई जानकारी दिने, उसले पछि सट्टै वेबसाइटमा जोडिदिन्छ उसले।
सजिलो।
त्यो लाइनमा अहिले यो पटक मात्रै हो पुस्तकमा निस्किने, त्यहाँदेखि उता निस्किँदैन पुस्तकमा। र हामी जस्तो खट्ने पनि हुँदैन होला, कसले निकाल्छ होला भोलि अब।
होइन, यसरी कहाँ हुन्छ त अन्त? यसरी कहीँ हुन्छ? कहाँ धरानदेखि यहाँ
बोल्नु नै फुर्सद छैन मान्छेलाई।
होइन, हाम्रो सिकाएपछि नि हाम्रो छोरा नानीहरूले के गर्छ होला फेरि गर्दैन है।
गर्दैन नि, कहाँ गर्दैन, गर्दैन, केही गर्दैन।
के थाहा होला, हामीभन्दा स्मार्ट तरिकाले गर्न पनि सक्छ होइन, नयाँ टेक्नोलोजी नयाँ जमाना हुन्छ, यसै भन्न सकिँदैन।
होइन, यस्तो हुन्छ त्यो
तर यो वंशावलीको प्रसङ्ग उठ्दा उठ्दै होइन, जस्तो यो वंशावली बनाउँदाखेरि त थुप्रै लागत रकम लाग्छ नि त होइन, यो कुरा पनि त छलफल गर्नु पऱ्यो दाजुभाइहरू भएको बेलामा।
होइन, अब यो विषयमा के छ भने नि, यहाँलाई दार्जिलिङको दाजुभाइहरूलाई स्पष्ट हामी भन्छौँ है, मैले राखेँ कुरा अलिकति है।
हुन्छ
अब यो वंशावली यो प्रकाशनको कुरा त्यो पनि आर्थिक कुरा छ। अब हाम्रो धरानमा केन्द्रीय भवन बन्दैछ होइन, त्यो हाम्रो विशाल दाई हुनुहुन्थ्यो नि, उहाँले हामीलाई जग्गा 9.5 धुर दिनुभयो, लगभग 65-70 लाख बराबरको प्लट उहाँले संस्थालाई दान दत्तक दिनुभएको छ। लगभग अब हामीलाई अब न्यूनतम भनेको पनि 50-60 लाख हामीलाई आर्थिक चाहिन्छ। अब त्यो अवस्थामा चाहिँ अब दार्जिलिङतिर पनि दाजुभाइहरूले त्यो भवन, हाम्रो केन्द्रीय भवन बन्नको लागि आर्थिकमा सहभागिता यहाँहरूले जनाउनुहुन्छ भन्ने हामी एकदम पूर्ण विश्वास छौँ यो कुरोहरूमा होइन। अब आफ्नो हैसियत अनुसार होइन के कति सकिन्छ, यथाशक्ति कति सकिन्छ होइन। अब कतिपय समय त अब हामी दाजुभाइहरूसँग भोलि बार्गेनिङ नै हाम्रो चल्छ, उसँग स्रोत छ, भोलि उसले 5,000 मात्रै दिनु चाह्यो भने त। अस्ति युकेबाट एकजना हाम्रो दाइ आउनुभएको थियो अनि यस्तो ल केटा मबाट 1 लाख भन्दै थियो, दाजु 1 लाख होइन पछि कुरा गरौँ न त्यो विषयमा भनी पठाएँ क्या, पछि कुरा गरौँ न। त्यो हिसाबले अब अनि अर्को अब वंशावलीको विषयमा उहाँले उठाउनुभयो होइन। अब वंशावली सभामा कति कति अब तपाईँहरूले चाहिँ अब त्यसमा उपस्थिति सहभागिता होइन, त्यो त सबैको दायित्व हो नि एउटा होइन, सबैको दायित्व हो होइन। त्यो विषयमा पछि अब तपाईँहरू बिचमा चाहिँ कुरा भइहाल्छ। मैले राखेँ, अरू कुरो राख्नु छ।
अरू कुरो कस्तो भने नि, वंशावली छाप्नुको लागि त रकम त लाग्छ होइन। त्यो रकम उठाउँदाखेरि पनि कस्तो खाले आवाजहरू उठ्दैछ भने यिनीहरूलाई वंशावली बेची खायो भन्ने कुराहरू आउँछ क्या। तर त्यसलाई यसरी नबुझेर कसरी बुझौँ भने जस्तो वंशावली प्रकाशन गर्दाखेरि यसरी कलेक्सन गर्दाखेरि होइन, हामीले यो हिँडेको पैसा त हामीले खोज्ने कुरो त होइन, तर प्रकाशनमा त हामीले पेमेन्ट त गर्नु पऱ्यो। प्रति पिसको 500को हिसाब दरले हुन्छ कि 400को दरले हुन्छ कि होइन। अनि त्यसलाई चाहिँ सबै दाजुभाइले अब काकाले जोड्नुभयो हाम्रो भवन, अब केन्द्रीय भवन बनाउने एउटा हाम्रो उयो छ, योजना छ होइन। अब त्यो वंशावली बेचिएको पैसाले त्यो भवनमा थप्ने हो कि अथवा वंशावली मात्रै होइन, त्यो वंशावलीको पैसा भवनमा नलगाउने वंश।
तपाईँको आफ्नो विचारधारामा के लेख्नु छ भनेपछि वंशावलीमा हाल्नको लागि होइन, इतिहासहरू कतिसम्म आउँछ, लेख आर्टिकल के के छ, अब हाम्रो ती कुराहरू पनि तयार गर्नु होला।
हुन्छ,
भन्नुहोस् न।
वंशको बारेमा भनाइहरू अथवा पहिला पुर्खा बाजे बोजूले भनिराखेको कुरोहरू अथवा त्यो अरूलाई सेयर गर्न, आफ्नो वंशलाई
ए ए भाइ
उनीहरूले पानी खानु
सेयर गर्नको लागि।
हेलो,
उनीहरू चालुमा।
ए त्यो के अरे इँटा त्यो बाटोपट्टिबाटै बोक्दैछ है,
अनि दाजुले सुनाउनु भयो अस्ति फोनमा, बडो चाखलाग्दो सुनाउनु भयो क्या।
त्यो उतापट्टि त्यो गाडी छिर्ने जग्गा अलिकति निकालिदिनु नि हौ,
यता नेपालमा हिँड्ने बेला चाहिँ रिम्जिममा
त्यो टर्निङ काटिँदैन रहेछ हौ, त्यो बिहान पनि म कहाँ मुस्किलले निकालेको होइन मैले। ए हुन्छ
के कस्तो भएर चाहिँ हिँड्नु भएको भनेर
मतलब के यस्तो हामीले सुनेको चाहिँ अब
मेरो आइडेन्टिटी एउटै हो, तर फाल चाहिँ बेग्ला
ए हजुर, उतापट्टि धेरैवटा उताबाट त 8-10 खाले
बराजु जानुभएको
है।
बोकाइदियो भने त भुलिगयो नि।
अर्को चाहिँ परिवार समस्याले।
8-10 वर्षको चारजना
हुन्छ एकछिन
एकछिन है।
दाजुभाइ, अन्त चारजना दाजुभाइमा बाबाआमा खस्यो।
हुन्छ, अहिले त्यो गाडी घुमाउनै नै साह्रो पर्ने।
बाबाआमा खसेपछि चाहिँ अलिक त्यहाँ अब दाजुभाइमा के मनमुटाव भयो। अन्त गाउँको मान्छेहरूले चाहिँ तिमीहरूले यहाँ बस्यो भने तिमीहरूलाई पछि मार्छ, बरु जाउँ हामीसित भनेर चाहिँ दार्जिलिङमा काम गर्नु जाउँ भनेर चाहिँ लगेर गएको थियो। अन्त लगेर गएपछि उहाँ गएपछि चाहिँ मतलब यति साह्रो सानो हुन्थ्यो अरे हाम्रो बराजुहरू चाहिँ, मकै चाहिँ खानु चपाउनु नसक्दा जेठा बराजुले चाहिँ सिलौटोमा पिसेर खुवाउनुहुन्थ्यो अरे। अन्त त्यो समयमा गएपछि पछि तर हाम्रो बराजुहरूको दाजुभाइको चाहिँ शाखा सन्तान चाहिँ कुनै एक समय यस्तो हैजा आएको थियो अरे, सबै सन्तानै मासियो। मासिएर चाहिँ हाम्रो बाजे कोप्पा र पापा, पापाको एकजना बहिनी अन्त कोमा चारजना मात्रै बाँचेको। त्यो चारजना बाँचेको बेला चाहिँ यस्तो समय भएको थियो कि हाम्रो पापा 7-8 वर्षको हुनुहुन्थ्यो अरे। अन्त एउटा काम सक्यो, खस्यो, त्यो लास सास लग्यो, काम नसक्यो अर्को खस्नु भयो। त्यो चाहिँ हुँदा हुँदा चाहिँ अब खर्च त लाग्यो।
फुलभरे माइला भनेर सर्च गर्नु पऱ्यो भनेको, फुलभरे माइला,
अन्त खर्च गर्दा गर्दा नहुँदाखेरि फेरि हाम्रो कोप्पा चाहिँ अलिक कान राम्रो सुन्नुहुँदैन थियो अरे।
फुलभरे माइला भनेर सब्सक्राइब गर्नु पऱ्यो भनेको, नेट चलेन,
अन्त कोमा चाहिँ अलिक डटफट भएको। अन्त कोमाले चाहिँ पापालाई लगेर त्यो एउटा कैयाकोमा जहाँ सौदा गर्थ्यो त्यहाँ देखाएर चाहिँ
नेटै चल्छ।
गर्नु पऱ्यो भनेको ओपन भएन।
हामी पछि यसको बाँकी त हामी तिर्छौँ, हाम्रो सन्तान हो, हामी काम गर्दैछौँ, सामान देऊ, हामीले तिर्नु सकेन भने चाहिँ यसले तिर्छ, पछि यसलाई जिम्मा राख्छु भनेर चाहिँ लगेर सौदा लिएर गरेको थियो।
म
त्यसो गर्दा गर्दा कान्छा बराजुको सबै सकियो, अहिले त्यो जग्गाहरू त प्रदान भएर बस्छ। जेठा बराजुको पनि सबै सकेको थियो, सँगै बस्नुहुन्थ्यो अरे। त्यहाँदेखि हाम्रो बराजु चाहिँ माइला थिएछ। एकजना भाइ चाहिँ मज्जुवामा छ भन्नुहुन्थ्यो अरे बराजुले, तर मज्जुवा चाहिँ कुन चाहिँ मज्जुवा हो?
नेट छैन रहेछ।
किन पछि हामीले इन्डियामै पनि तिनवटा मज्जुवा भेट्टायौँ,
मुलघरे माइला भनेर चाहिँ सर्च गरेर सर्च
ए
कुन चाहिँ हो त्यो अहिले मैले भन्दिनँ।
गर्नुहोस्, मुलघरे माइला।
मैले फेरि पछिबाट चाल पाएँ इलाममा पनि मज्जुवा रहेछ।
मुलघरे माइला।
अन्त त्यो हो कि भन्ने अब अहिले चाहिँ शङ्का लागेको छ। तर माई मज्जुवा पुवा मज्जुवा भन्छ, जस्तो यहाँ अहिले हामीले चिनेको पुवा मज्जुवा भन्छ।
इलाममा चाहिँ माई मजुवा भन्ने छ, पुवा मजुवा। पुवा।
यो भोजबहादुर बायाको ओरिजिनल हो, सन्तान हो। यहाँ इलामको सेक्रेटरी थियो नि केदार केसी भन्ने, उनीहरू मजुवा जस्ती मिरिकमा भेट्दा पो म पनि झसङ्गै भयो त्यति बेला, तिनीहरू पुवा मजुवा भनेर थाहा थियो, तर पहिला मैले पनि त्यसरी सोचेको थिएन।
हजुर, मलाई भयो।
अन्त अहिले चाहिँ डाउट लागेको, तर अहिले डाउट लागेर हेरेको तर मिलेन मेरो चाहिँ। अन्त त्यसरी गएर चाहिँ बस्दा बस्दा हाम्रो पापा छोरामा पापा मात्रै बाँच्नुभयो, छोरीमा एकजना फुपू त्यहीँ हामी साङमा उतापट्टि टर्जम भन्छ त्यहीँनिर 15-20 मिनट आधा घन्टाको बाटो भनौँ न, त्यहाँ बिहा गर्नुभएको, अहिले त फुपू पनि बित्नुभयो। अन्त हामी चाहिँ हाम्रो पापाको छोराछोरी 7जना छोराहरू, 9जना छोरीहरू, 3जना आमाको, र 7जनामा अहिले हामी 7जना छौँ।
आमाहरू कति भयो?
आमाहरू तिनजना।
तिनजना।
अहिले त आमाहरू पनि मेरो आमा हुनुहुन्थ्यो लास्ट 2023मा बित्नुभयो। मेरो आमा सँगसँगै चाहिँ हाम्रो अघिल्लो जेनेरेसन सबै सकियो। अब मेरो अघिल्लो जेनेरेसन चाहिँ मेरो पापापट्टिको मात्रै होइन, आमापट्टिको पनि जेनेरेसन आमै लास्ट हुनुहुन्थ्यो, सकियो। र अहिले चाहिँ अब हाम्रै जेनेरेसन चाहिँ उता मात्रै छ। र अहिले चाहिँ हामी अब 7जनामा पनि फेरि 2जना भाइको दाजु र एकजना दाजुभाइले बिहा गरेन, र बाँकी रहेको एकजना भाइको छोराछोरी नानीहरू भएन। हामी 3जनाको गरेर अहिले चाहिँ जेठा दाजुको एकजना छोरा दुईजना छोरी, त्यहाँदेखिको माइलाले बिहा गरेन, साइलाको एउटा छोरा एउटा छोरी, छोरी भर्खरै बिहा भयो। अनि मेरो एकजना छोरी मात्रै र मेरो भाइ सुरज उसको एकजना छोरा। हाम्रो नेक्स्ट जेनेरेसनमा चाहिँ त्यसले गर्दाखेरि 3जना छोरा र छोरीहरू मात्रै छ। र त्यसको अझै अर्को जेनेरेसन चाहिँ जेठा दाजुको चाहिँ 2जना नातिहरू पनि छन्। र त्यसले गर्दा हामी उहाँ जहाँ बसेको छु त्यहाँ पनि अहिले हाम्रो बराजुमा सुरु भएको, बराजु फुप्पा पापा 3, हामीसित 4, हाम्रो छोराहरू 5 र अर्को 6 जेनेरेसन सुरु भयो, 6 पुस्ता 6 पुस्ता सुरु भएको छ।
भयो भाइ, ए सरजी नेटै चलेको छैन।
तर अब अहिले आएर चाहिँ फेरि हामी पनि त्यो 6 पुस्तामा म नै अब त्यो मूल घरदेखि अलिक बाहिर बस्दैछु यता गाडी घोडामा, र दाजुको छोराले पनि सिलगढीमा मोरलेस सेटल भइसकेको छ।
तपाईँको वाइफाई दिएर गर्नुहोस्।
त्यसको काम गर्दा गर्दा त्यता कता बस्छ त्यहाँ सकेको छ। र पनि अब मूल घर चाहिँ हामी अहिले पनि केही काम कुरो पऱ्यो भने चाहिँ हाम्रो चुला भाँडा चाहिँ माथि मूल घरमा छ, हामी त्यहीँ जान्छौँ। तर अब बिस्तारै बिस्तारै त बस्ने ठाउँ बनाउनु पऱ्यो। त अहिले चाहिँ हामी त्यहीँ छौँ। र त्यो मूल जग्गामा पनि अहिले चाहिँ हामी 3 घर भएर बसेको छौँ। र 3 घर चाहिँ कस्तो भएको भन्दा चाहिँ जेठी आमाको, हामी माइली आमाको र कान्छी आमाको 3टा घर लस्करै छ। र हामी बसेको ठाउँमा चाहिँ पोख्रेबुङमा राईहरू प्रायः प्रायः 3-3.5 हजार परिवार छ, तर खिम्दुङ हामी एउटै परिवार मात्रै हो। त्यसले गर्दा हामी चाहिँ यताउता जाँदा सोद्धा पनि नभेट्दा चाहिँ सम्झिन्थ्यौँ कि खिम्दुङहरू दार्जिलिङपट्टि छैन केन्द्रपट्टि भन्ने पहिला पहिला त्यस्तो लाग्थ्यो। अब अहिले चाहिँ बिस्तारै बिस्तारै भेट्दैछौँ। यता नेपालपट्टि पनि धेरै कोसिस गर्दा गर्दा 21देखि चाहिँ एकदमै राम्रो परिचय भयो सबैसित, सम्पर्क भयो। र अहिले चाहिँ हामी सल्लाह गर्दैछौँ हाम्रो पोख्रेबुङबाट चाहिँ कि सालमा एकपल्ट चाहिँ भेटघाट गर्नुपर्छ, जानुपर्छ भनेर। र एक्चुली हामीले लास्ट इयर पनि कोसिस गरेको थियौँ, तर लास्ट इयर कतिपय त्यस्तै कारणहरूले गर्दा आउनु पाएनौँ। र हामी कोसिस गर्दैछौँ कुनै एउटा अकेजन बनाएर सालमा एकपल्ट चाहिँ भिजिट गर्ने। त्यसो भने चाहिँ यसो फ्युचरमा चाहिँ यो जस्तो यो बिचमा हाम्रो 4-5 जेनेरेसन ग्याप भयो, त्यस्तो ग्याप चाहिँ नहोस् भन्ने हामी कोसिस गर्दैछौँ।
तपाईँको दाजु
र हामीलाई आशा छ कि फ्युचरमा चाहिँ अब यो खालको ग्याप चाहिँ नहोस् कुनै कारणले। र यो खिम्दुङ कल्याणकारी समाजको माध्यमबाट चाहिँ अब हामी आशा गर्छौँ कि यहाँ हामी मात्रै नभएर जति भएको जति सिक्किमको सबैजना नै एक हुन सकोस्। र जस्तै अघि यहाँ आशिष भाइले भन्दै थियो, यो रीतिथितिहरू लेख्नु धेरै साह्रो छ, कोही कता कोही कता भन्छ, तर मलाई लाग्छ अब त सङ्गठन छ नि त, सङ्गठनले गरेको भने सबैलाई मान्य हुन्छ।
म बाबुआमा काका पनि केही छ।
सङ्गठनले यसको सिस्टमेटिक तवरले गरेर फाइनल गर्ने बेलामा सङ्गठनले राम्रोसितले सबैलाई राखेर बुझाएर सहमतमा एक सहमतिमा आएर काम गरेर बनायो भने चाहिँ जुनै पनि डकुमेन्ट्स अथेन्टिक पनि हुन्छ र त्यो सबैलाई सर्वमान्य पनि हुन्छ जस्तो हामीलाई लाग्छ।
म हेरिबस्छु, धेरै लाइभ।
र मेरो चाहिँ सबभन्दा ठुलो इच्छा चाहिँ यही छ कि हाम्रो जति पनि रीतिथितिहरूदेखि लिएर यो वंश जे छ सबै अब चाहिँ डकुमेन्टेड होस्, त्यो पहिला जस्तो लेख्नु हुँदैन भन्ने चाहिँ अब त्यो छोड्नुपर्छ, लेखेरै होस् र डकुमेन्ट्स बन्नोस् भन्ने चाहिँ हाम्रो इच्छा छ।
म हेरेको चिया।
अब यो संस्था शास्त्रीय विषयमा चाहिँ हामीले विगतको वर्षभन्दा पनि झन्डै 2 वर्ष हुन लाग्यो होला।
उहाँको यो युट्युब च्यानलबाट सबै थाहा हुन्छ।
चिया फेरि खानु अनि
चिया चाहिँ बहुत खान्छ।
इलामबाट त अलिकति संस्था शास्त्रीयहरूको विज्ञहरू दुईजना, भोजपुरबाट दुईजना र खोटाङबाट दुईजना बोलाएर 3 दिन बसेर एउटा मस्यौदा तयार गरेको छु होइन। त्यसको लेख्ने कार्य मैले गरिरहेको छु। अब त्यो जति हामीले मस्यौदा एउटा निर्माण तयार गरेका छौँ त्यो मात्रै सबै कुरो त्यहाँ पूर्ण छैन, धेरै कुराहरू त्यहाँ भित्र लुकेका कुराहरू छ, ती कुराहरू पनि खोलेर लेख्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि अब त्यो कार्य
हुन त त्यो हडबड गर्नु भएन, अब यत्रो वर्ष होइन, युग कति युगसम्म नलेखेर
अब तपाईँ हाम्रो पिरियडमा त्यो तयार गर्न सकिएन भने नि आउँदो जेनेरेसनले सक्दैन, किनभने धेरै कुरा बुढापाकाहरू सिद्धिसकेका हुन्छ, विज्ञहरू सिद्धिसकेका हुन्छ, उनीहरूले चाहँदा पनि लेख्न तयार गर्न सक्दैनन्।
हजुर हजुर, पाउँदैन, खोज्दै पाउँदैन। त्यही कारण चाहिँ अब चाहिँ डकुमेन्टेसन गरेन भने चाहिँ हराएर पुरै कुरा हराउँछ।
यो लेख्नुको लागि एकदम तन मन ध्यान पनि हुनुपर्छ।
तर त म यो यता बाहिर बसेँ, दिमागसीमा कता कता फौदारी गरेर एक दिन मेरो जेलतिर पसिजानु पऱ्यो कि क्या भन्दै अनि त्यहाँ बसेँ, एक दिन हुन्छ नि त, त्यो भित्र बसेर लेख्यो, बाहिर निस्क्यो यता दिमाग खेला, उता दिमाग खेला, उता दिमाग खेला।
केपी ओलीको गोलीबन्दीमा पसेर बस्नुहोस् न। एकजना जेलमा बस्नु मन छ भने एकजना काट्नुहोस् न, 14 वर्ष बस्नु।
तपाईँहरू नवीन उहाँहरूसँग उहाँहरू तपाईँहरू पुस्ता मिल्दैछ नि?
हजुर, मिलाउँछु।
ए मिलाउनु। तपाईँ हामी 19 है, 19, हाम्रो छोराहरू 20,
19।
तपाईँ हामी 20, हामी 20।
तपाईँहरू 20। अब नम्बर वाइज हुन्छ कि अब 20, तपाईँहरू 20, हामी बाबु पार्टी 19।
हामी
बाहिर आउँदो रहेछ।
अब भोलि अब कहाँ कहाँ म पनि खिन्नु, तपाईँहरू पनि खिन्नु, हाम्रो साइनो के हो भन्दाखेरि तपाईँ कति नम्बरको?
हजुर, अनि त्यो त अघि एकजनाले मलाई सोध्नुभयो के भन्नुभयो, अब भेट्दाखेरि फर्स्ट भेट्दा उत्तम बाँगालाई बाँगा भनेर चिने, मैले बाँगा भने, तर अब खासै के पर्छ त्यो त अब यो पछि टुङ्गो लागेपछि मात्रै हुन्छ। तर अब कि
तर सबैलाई त्यो मेरो म कति नम्बरको भन्ने चाहिँ थाहा हुनु पर्यो।
यो सरोज भाइ कतिको परेछ?
हामी चाहिँ 20 नम्बर।
20, हाम्रो भतिजो जति 20, हामी बाउखाल 19।
ए, हामी भनेपछि
तपाईँ 19मा पर्नुभयो।
हामी त 19 पऱ्यो भनेपछि मेरो त
भतिजो भतिजो
18 भनेपछि हाम्रो बाजेहरू रहेछ है भनेर चिन्नु पर्यो।
त्यही त, त्यो टुङ्गो ठिक्कै
बाजे
अब
पक्रेपछि मात्रै थाहा हुन्छ नि त।
बाजेदेखि
21को भेट्यो भने तपाईँहरू भेट्यो भने तपाईँको भतिजो खालो, हाम्रो नाति खालोहरू।
नाति खालको अनि काकाहरू नि, काका के अरे जस्तै बाजेहरूमा कतिसम्म बाजे भन्नु आउँछ? बाजेहरू भन्दाखेरि कतिसम्म बाजे भन्नु आउँछ? अलिक उहाँलाई आउँछ अलिक।
17, 18,
बाजेहरू भन्दा कतिसम्म बाजे भन्नु आउँछ?
साकु बाजे के के बाजे के के यस्तो भनेको हो क्या के होला
16, 17।
बाजे
बोलेको होइन भने।
बाजे सुन्ने बाजे, ए बाजे बाजे आफ्नो आफ्नो बाउको बाजेलाई, बाउको बाजेलाई, बाउको बाउलाई बाजे सिधै भयो, आफ्नो बाजे हो नि त।
हजुर,
बाजे अनि साकु बाजे, सुम्नी बाजे,
साकु कुरु बाजे, साकु कुरु अन्तिमको
बाजे बाजे साकु बाजे, सुम्नी बाजे, सुत्तुम बाजे, सुत्तुम बाजे,
साकु कुरु,
एकछिन ल, मैले त्यो नसुनेको।
सुत्तुम बाजे, सुत्तुम बाजे, सुत्तुम बाजे।
आफ्नो बाउको आशाहरूसँग भेट्दै रहनुहुन्छ आशाहरू नजिक नजिकै
होइन, हामी नजिक नजिकै छौँ। मेरो घर
तपाईँको घर देखाउँदै थियो आशाले मलाई बाघ
मेरो घर अलि नजिक पर्छ कि मेरो चाहिँ उयो त्यतिकै छ, तर यसो घुमेर
बाजेदेखि के अरे?
हो, त्यसो चिया बगानदेखि
बाजे त आफ्नो बाजेलाई बाजे भइगयो नि।
चिया बगानदेखि
बाजे बाजे
देखायो।
बाजे
बाजे लेख्नुहोस्, बाजेको साकु बाजे, साकु बाजे,
भाउजूको नाम लेख्नु, उसको पाछाडि।
साकु बाजे, साकु कोपा, कोपा भन्छ, साकु कोपा।
मुनि
बाजेलाई हामी कोपा भन्छ होइन, भनेपछि यो चाहिँ साकु कोपा भयो।
कोपा
चुला गाड्नु बाँकी छ, जमिन चाहिँ राखिरहेको छ।
सुम्नी सुम्नी कोपा,
सुम्नी।
नजिकको घरमा आउनलाई कस्तो प्रयास गरेँ, तर अब कता हो कता।
सुम्नी बाजे, सुत्तुम बाजे, सुत्तुम कोपा,
सुत्तुम
फोन गरेर मात्रै भेटिन्छ मलाई।
हजुर।
अहिले चाहिँ काम छैन र पनि यो
त्यतिसम्म मलाई सुत्तुम
मङ्गलबार बेलुका जानुपर्ने।
भनेपछि गोपा
त्यहाँ 7,000 दिनु
बाजे
बाजे बराजु,
भनेर बिमारी भए म त लौला गर्दिनँ, अस्ति
सुइने बाजे सुत्तुम बाजे।
जस्तै बाजे भयो
नै फोन गरेँ लाग्दैन भन्यो।
फोन नम्बर त म डाइरेक्ट म पाइहाल्छु नि, उहाँहरूको
होइन, बाजेको बराजु भयो,
साउन लाग्नु आँट्यो त भनेको खै नगरी हुँदैन भन्छ।
काकाहरूलाई फोन गर्छु, उहाँहरूलाई फोन उतादेखि म पाइहाल्छु फोन।
यो जिजु बराजु भयो होइन,
इन्डियादेखि फोन लाग्दैन कि त रिचार्ज गर्ने।
म लुमा म काया दाइको
ए
सुत्तुम बाजे
ए अब जो मान्छेले फेसबुकहरू चलाउँछ मेसेन्जरमा कल गर्दा भइहाल्छ हो।
नातिनी हो। भतिजी।
बाँकी त
के गर्नु, मङ्गलबार आउँछु भने सोमबार म
सरोज दाजुसँग चाहिँ पहिल्यैबाट उदेखि भेट भएर सजिलो भयो।
हजुर, हामी त पहिल्यैदेखि
अनि हजुर,
भनेपछि उहाँ दाजुलाई नि,
तपाईँसँग हामी क्लोज नभएर बोलचाल नभएको रहेछ,
होइन उहाँ दाजु नजिकै रहेछ
होइन, म तपाईँलाई चिन्छु।
लाइक कमेन्ट चाहिँ भइरहँदो रहेछ।
हजुर,
आउन भन्छु।
भूपाल दाजुको भाइ हुनुहुँदो रहेछ, हामीलाई थाहै छैन नि।
म कान्छा
अनि उहाँ म 4 वर्ष हुँदै त जाइकन भएको अरे। अनि कहाँ
अनि
जेठीपट्टिको होइन, हामी
सुनेको मात्रै मलाई सुनेको मात्रै।
म त जन्मेकै साल जानुभएको रहेछ,
हजुर,
म 32 सालमा पसेको।
32 साल।
32 सालमा भनेको त अनि ठुलो अनि
32 सालमा जानुभएको अहिले हो
50 वर्ष
तर एकचोटि एक
50 वर्ष।
त्यहाँदेखि 40 सालमा चाहिँ भर्ती भएको म, 40 सालमा भर्ती भएको।
ए
नगेन्द्र भाइ पनि आर्मीमा के
गाह्रो
हजुर हजुर
इन्डियन आर्मी
धेरै समय
हजुर,
अहिले चाहिँ छोड्यो रिटायर।
रिटायर हो
कति भयो रिटायर?
32 सालमा पसेको
भयो, 12-13 वर्ष पो हुन आँट्यो
12-13 वर्ष होला।
निकै भयो त।
दाजु रिटायर आएको पनि।
31, 34, 35, 36, 37, 38, 39, 40, 7, 8 वर्ष
ऊ अन्जान उहाँको दाजु हुनुहुन्छ नि, अन्जान चिन्नु भएको छ कि छैन?
मैले
उहाँको दाजुसँग चाहिँ हामी सँगै ट्रेनिङ गरेको
तर चिनाजाना भएन।
ए
होइन, पछि भयो नि ट्रेनिङ गर्दा चाहिँ थाहा भएन होइन, पछि अलिक पछि 2-3 वर्षपछि चिनाजाना भयो हाम्रो।
ए
गाडी खाची
बाइक जाउँ न, कति गाडी
तर
धुलो जाने
मास्क लाग्छ
तर तगमबाट चाहिँ माथिबाट जानु,
कम्ता ढिलो ढिलो धुलो
माथिबाट छिर्नुपर्छ तगमबाट।
अब यहाँ हेर्नु न, यस्तो हुन्छ नि कन्फ्युजन कि यो भाइले अघि कालिम्पोङबाट फेरि पठाएको कि रिमचिम बस्ती वडा नम्बर 6 खोटाङ
पैसा चाहिँ भन्दा पुग्दैन छिटो पुग्दैन पैसा भन्दा घसौँ
गाडीमा घेल्छ नि भन्दा
रिमचिम चाहिँ खोटाङ परेन नि।
परेन।
होइन, बरु गाडी त गाडी हुँदैन
कन्फ्युजन चाहिँ यो चाहिँ के भयो भने सुन्दै सुन्दै जाँदा चाहिँ गरेको।
हजुर, त्यस्तो भयो।
ट्राफिक जाम होला
अब यो भाइले खोटाङ भन्यो भने चाहिँ अघि उत्तर नागाले हराएको त्यो कालिम्पोङ हुनसक्छ उनीहरू।
तपाईँ अलिक नयाँ नयाँ भएर
अघि चाहिँ रिमझिम भनेर चाहिँ नागाले खोटाङ भनेर चाहिँ
हो
लामा बेला
हुनसक्छ। हाम्रो चाहिँ भाइ त्यो फुल भन्ने चाहिँ घरमा अब अहिले नयाँ 2025 चल्दैछ, प्रायः 50तिरदेखि चाहिँ पापाले रोप्नुहुन्छ अरे पहिला अलिअलि, त्यहाँ पछि दाजुले रोप्दा रोप्दा चाहिँ त्यो
हजुर।
चिन्नुहुन्छ?
अलमोस्ट उयो भयो। अब अहिले पनि हाम्रो साइन बोर्ड छैन, तर नर्सरी जत्तिकै चल्छ, चल्छ।
म त्यो चिन्नु त चिने जस्तो लाग्यो। हामी एकपल्ट
भेट भएको थियो।
दार्जिलिङ सिक्किमकोहरू आउँछ, नेपालमा पनि पुरा छ त हाम्रो
म पनि 27 साल गरेर सुब्दार छिर्नु
नेपालको राजाको दरबारमा चाहिँ हाम्रो दाजुको नामको फुल छ, प्रतिशोध बमताङ।
बङताङ होइन,
दाको थाङको उहाँको बाउ पनि लाउरे नै हुनुहुन्छ।
त्यो चाहिँ कस्तो भएको भने अर्किड चाहिँ सिडबाट हुँदैन नि त कि त्यो कटिङ हुन्छ।
उहाँको नाम चाहिँ नरेश।
आजकल त त्यो कटिङ मोडिफाई गरेर ल्याबमा बनाउँछ, त्यो पनि गरेको थियो पहिला।
अहिले उतै के अरे जानुभयो यो
तर अहिले चाहिँ उता दाजुको छोराले मात्रै त्यो काम गरेर रोपेर त्यति मात्रै उमेर छ।
सेलिङतिर जानुभयो क्या, सेलिङमा प्राइभेट उहाँ गर्दै हुनुहुन्छ।
अन्त दाजुले चाहिँ एकपल्ट चाहिँ जस्तो त्यो खरको छाना हुन्छ नि, त्यो मकैको त्यस्तोमा लाउँदा उम्रेको रहेछ।
सफा केही के अरे क्याप्टेन स्याप्टेन भएर निस्किनु अहिले चाहिँ काठमाडौँ
सुब्दा
उम्रिएर चाहिँ पछि रोप दाजुलाई चाहिँ थाहा थिएछ, उम्रियो भने चाहिँ नयाँ निस्किन्छ भनेर।
ए ल हस्, खानालाई दुखाइ
निस्किँदा चाहिँ नयाँ भेराइटी निस्क्यो। अन्त नयाँको नाम पनि केही छैन, सबैजना उसले रोपेको भनेर उसले उसैको नाममा भन्न थाल्दा थाल्दा त्यो दाजुकै नाममा भयो।
स्पिड
ए
अन्त पछि के भने मिरिकमा हाम्रो एकजना ओमाको सन्तान हो, उहाँ पनि फुलको बिजनेस गर्ने, उहाँको चाहिँ सोर्स फेरि नेपाललाई चाहिँ मार्केट।
ए मार्केट।
अन्त नेपालमा ल्याउँदाखेरि काठमाडौँमा फ्लावर सोमा त्यो फुलको मर्चेन्टहरूले व्यापारीहरूले मागेछ, मागेर फुल दियो पनि उसले।
उको नाम सुत्तुम भने अचोट नम्ते, अचोट नम्ते
फेरि पछि त्यो मेला अर्गनाइज गर्नेले भनेछ राजाको
के घाउमा के लाउँथ्यौँ हामीले,
प्रायः जति हुन्छ
उद्घाटन हुन आउँदैछ,
चोक चाहिँ घाउतिर लाउँथ्यौँ क्या।
नामहरू सोध्नु सक्छ फुलको, के के हामीलाई थाहा छैन, तपाईँ बस्नुहोस् ल भनेर।
के पर्छ छैन।
अन्त राजाले फुलको नाम भन्दै भन्दै फुलको नाम प्रायः प्रायः वेस्टर्न नामहरू छ, इङ्ग्लिस नामहरू भन्दै भन्दै
दाजुभाइ, दाजुभाइ तपाईँको भाइ नै पर्छ।
भाइ नै
बिचमा एउटा फुल पनि भिन्दै, फेरि नाम फुलको नाम प्रतिशत बान्ता भनेपछि राजा पनि अड्क्यो अरे।
मेरो त भाइ होइन,
फेरि सोध्यो अरे, फेरि प्रतिशत बान्ता, यो फुलहरूको नाम सबै चिन्छ, कसरी प्रतिशत बान्ता होला भनेर चाहिँ त्यति बेला चाहिँ उहाँले भन्नुभएछ ल यो चाहिँ यस्तो यस्तो फुल हो, राजदूतको नेपालमा आउँदैछ, उसले चाहिँ नेपालमा रोपेको हो र यो चाहिँ
काका तपाईँ 32 सालमा छिर्नु भएको अरे सुइया छोडेर ख्यामाकोलाई कुटेर अनि भाग्नु भएको।
भाइ
नयाँ निस्क्यो, त्यही उसको नाममा प्रतिशत बान्ता भनेर चाहिँ
कति तेज हुनुहुन्छ त्यो दिनमा त।
सानो त होइन।
त्यति नै बेला राजाले त्यो फुल किन्नु, त्यो दबाईहरू किन्नु भयो।
चुनावमा
ख्यामा तामा भन्नुभयो।
त्यहाँदेखि चाहिँ के भयो तर त्यो चाहिँ एउटा विशेषता चाहिँ के भयो भने त्यहाँदेखि पछाडि दुई राजा सबले भन्दा नराम्रोलाई फुल भन्ने मानिन्छ, उसको बदला त्यहाँबाट सकिएर फेरि यता भनौँ सब सोर्साबाट बेची पठायो।
अब त्यो त्यही कुरा गर्दै
अहिले
त्यहाँबाट नै गाउँबाट भाग्नुभयो, त्यहाँबाट अहिलेसम्म गाउँ निस्कनु भएको
त्यहाँ आउँदाखेरि के भन्दाखेरि सबैले चिन्छ भन्नुभयो फुलघरे?
होइन, त्यो के अरे अर्किड रोप्ने बान्तवा।
अर्किड रोप्ने
बान्तवा।
काकी के छ?
बान्तवा के अर्किड रोप्छ नि भन्नुहुन्छ।
कता उतै इन्डियातिर बिहे गर्नुभयो कि?
नर्मल्ली तपाईँ पोख्रिङ बजार पुग्ने भने चाहिँ मेरो नाम भयो, बस्तीमा पनि मेरो नाम फरेस्टमा काम गर्ने यस्तो भन्ने चिनिन्छ। भाइको नाममा बेसी चिन्छ सुशील।
सुशील है,
सुशील बान्तवा त्यसको।
हौ साथी हो, लु न
अन्त अर्को एकदम चिन्ने नाम चाहिँ नानाको निन्दिया।
अब खिमखा
निन्दिया नाममा चाहिँ बेसी चिन्ने कारण चाहिँ के
अब उत्तरबादे
त्यसो गीत गाएको
बिचमा है
गीत गाउनु।
दिलीप भाइ, दसैँको तिहारको बिचमा हामी घुम्न आउँदैछौँ
पक्का र हामी फ्यामिली सहित आउँछौँ।
पक्का त भन्दैछु त मैले।
हामी मेरो फ्यामिली, उहाँको फ्यामिली, उहाँको फ्यामिली र उहाँको फ्यामिली चाहिँ कन्फर्मै हुन्छ होइन?
चाहिँ
कन्फर्मै हुन्छ।
आउनुहोस् बाबु, आउनुहोस्।
एकदम ठुलो हाम्रो चाहिँ त्यो सपना भइसकेको छ क्या।
हामी
हाम्रो वंशहरू त्यो अब फेरि हाम्रो यहाँ कस्तो कन्सेप्ट छ भने अब दार्जिलिङ सिक्किम भनेपछि एकदम एडभान्स ठाउँ जस्तो हामीलाई लाग्छ क्या त्यो सुन्दाखेरि है।
होइन, इन्डियाको दार्जिलिङ एडभान्स पनि हो नि त, एडभान्स
अस्ति त्यो बात भएर गएर त कति याद गरेँ नि हामी, आउँछ होला आउँछ होला भन्ने, फेरि उल्टा मिटिङमा बोलाएको ए हर्ष भइगयो त्यहाँ।
तपाईँहरू अलिकति 5-6 वर्ष छुट्नुभयो, ढिलो हुनुभयो, नभएदेखि उहाँ दाजु पुग्नुभयो उहाँ ठ्याक्कै।
अनि उहाँको चाहना
यो प्रोग्राम थियो नि
उहाँको ठुलो गुनासो है। धरानमा तपाईँको वार्षिक पिकनिक आयोजना हुँदो रहेछ, हामीले नछुटाउनु।
2-3 गाडी आउँछ।
अबदेखि
त्यतिमा धेरै चिन्जान हुन्छ सबै।
अब आउँदो
अधिवेशनमा चाहिँ जस्तै
बसुरमा हुन्छ, बसुरमा भनेको उहाँहरूको एरिया नै हुन्छ, मूल घर त्यहाँ हो, हाम्रो मूल थलो त्यहाँ, त्यो अवलोकन गरौँ, त्यहाँदेखि हाम्रो त्यो गरौँ त सबै
बस। संसारभरि जहाँसुकै हामी खिम्दुङहरू पुगेको हौँ, ठ्याक्कै उहाँ जुन अहिले घर छ त्यहीँबाट हाम्रो पुर्खाहरू छुटेको मूल घरबाट हामी मूल घर माइला भन्छौँ।
त्यही भएर मूल घरे भन्नुको मतलब हाम्रो खिम्दुङहरू हाम्रै घर भएको ठाउँदेखि सबै छुट्टिनु भएको।
अहिले तपाईँले घर बनाउनुबाट
मेरो मूल घर छ जहाँ।
मसँग एउटा भिडियो क्लिप बनाएर ल्याएको छु कि मैले, म तपाईँलाई सेयर गरिदिन्छु। त्यहाँको मूल घरको मैले भिडियो क्लिप खिचेर ल्याएको छु मैले कि, म तपाईँलाई सेयर गरिदिन्छु।
उहाँलाई
उहाँले पनि गर्नुहुन्छ।
तपाईँको मलाई चाहिँ यस्तो लाग्यो कि हामी त यहाँ पैदा भएर
कहाँ थियो आज मिटिङ?
मुल धरेको त गएर त ढोकाइ हुन्छ नि एकपल्ट।
जमिनमा ठ्याक्कै।
अब त शान्ति भयो।
घोडा टेकेर
घोडा टेकेर
छ होला तपाईँको।
तर त्यहाँ चाहिँ जानै पर्छ।
त्यहाँ त 100% जाने, म त जान्दै जाने नि, म त जान्दै
लु लु।
एकचोटि हाम्रो ग्रुपिङ फोटो एकचोटि
त्यो पनि मूल घरैमा
एउटा
बिचमा लगाएर
भान्जालाई बोलाउनु साथी।
आशिक दाजु यता आउनु भाइ, यता
यहाँ पक्राइराख्नु।
यहाँ भिडियो हुँदो रहेछ।
होइन, एउटै क्यामेराले खिचेर भरे सेयर गर्दाखेरि भयो।
त्यसो गरौँ ल।
हेर्नुहोस् न।
अर्को मोबाइल
अब यसमा होइन, त्यहीँबाट हुन्छ, भरे सेयर गर्नु।
त्यहीँबाट सेयर गर्नु तपाईँलाई। त्यहीँबाट सेयर
त्यहीँबाट सेयर गर्नु।
त्यहीँबाट सेयर गर्नु।
सेयर गरिहाल्नु यहाँ सबै हुन्छ।
हामीलाई त सेयर गरिहाल्नु।
भरे मूल घरैमा हाल्ने हो भाइ।
बाबाहरूको सेवा नहुने साथीहरू बाइकमा पुग्दा हामी पछाडि बस्नु त।
लु काकी, हामी लाग्नु पर्यो है हजुर। लु है बहिनी, हामी लाग्नु पर्यो भान्जा।
लु काका काकीहरू खोइ को जानुभयो?
हाम्रो गाडी तल छोडिरहेका छौँ हामीले।
हुन्छ, अब लाग्यौँ है। ल हुन्छ।
कहाँ छोड्नु भएको छ?
यहाँ आउनुलाई
हाम्रो वंश भेटघाट कार्यक्रम सकेर अब हामी आफ्नो आफ्नो वासस्थानतिर लाग्न आँटेका छौँ। हाम्रो दार्जिलिङको दाजुभाइ वंशहरू पनि आइपुग्नु भएको छ यहाँ। अब आज धेरै राम्रो भेटघाट भएको छ हाम्रो दाजुभाइहरूको वंशहरूको। यसै गरी सधैँभरि भेट भइरहोस् भन्दै हामी छुट्न खोजिरहेका छौँ।
बुकुवाको टिम पर्छ भने उतातिर त्यहाँ कति घर सङ्ख्या? दुई घर, दुई घर, दुई घर त्यहाँ, दुई घर, तिन घर, तिन घर, दुई घर
के गर्नु तलबाट? त्यही त हो नि। अब
पालो गरिदिनु कता
यता चाहिँ हाम्रो दार्जिलिङ
2.5 घन्टामा 3 घन्टा पुग्ने ठाउँमा कता 4 4.5 घन्टा बसिराख्नु।
हाम्रो यहाँ दिलीप काकासँग है धेरै समय पश्चात दार्जिलिङको हाम्रो वंश आज भेट भयो।
लगभग 22 पुस्तामा,
21-22 पुस्ता,
21-22 पुस्तापछि हजुर भेट भयो।
उहाँ चाहिँ 19 नम्बरे पर्नुभयो, म चाहिँ 20 नम्बरे परेँ।
म
21मा पर्नुभयो।
21 नाति।
हजुर,
21 नम्बर।
यहाँ 20 नम्बरे हामी निकैजना छौँ, एकजना, एक भाइ, दुई भाइ, तिन भाइ, चार।
20 नम्बरे धेरै छौँ यहाँ, दाजुहरू दुईजना 20 नम्बरे।
हामी पाँच भाइ चाहिँ 20 नम्बरे रहेछौँ।
को को चार भाइ?
यहाँ
उहाँ पनि हो त।
यता क्या, यहाँ पछाडि।
19 नम्बरे।
हामी 19 नम्बर।
जेठा मात्रै
19 3 4 जना हुनुहुँदो रहेछ।
त म त एउटा भरोसा लिन्थेँ कि 21 नम्बर
भावीपुरी।
हजुर,
हामी 20 नम्बरे हो।
तपाईँ सबभन्दा सिनियर हो क्या?
खुसी लाग्यो, खुसी लाग्यो।
भाइ आज भेट भयो,
सधैँभरि यसरी नै भेट भइरहोस् होइन दाजु?
ल हुन्छ, ल
एकछिन म बाहिर बसेर आउनु पर्यो।
यता हाम्रो भाइ गाडी लिएर आइपुग्नु भयो। चिसोमा बस्ने हाम्रो दाजुभाइहरू यहाँ काकरभिट्टाको घाम, काकरभिट्टाको घामले त है।
ल हुन्छ, फेरि भेटौँला अब।
भेट्दै गर्नुपर्छ है भाइ। ल
काका, ल
अब ज्वरो हुनुपर्छ, तपाईँहरू उता आउनु पर्यो, हामी फेरि
पक्का आउँछौँ नि।
आज आइपुग्यो हो। बाहिर चुला पऱ्यो भने म
लु। दाजुभाइहरू बाङ्गाहरू सबैजना है, लु आफ्नो आफ्नो लागौँ है।
हुन्छ, फेरि भेटौँ।